You soon, it won't be long.
Keep on, keep running. Running and running.
नमस्कार, अन्यङासेयो। यहाँहरूलाई फेरि पनि म स्वागत गर्दछु। यो नयाँ पाठ्यक्रम अनुसारको पाठहरू बनाउने क्रममा चाहिँ आज हामी आइपुगेका छौँ 23औं पाठमा इसिप सामुग्वा र यसको शीर्षक रहेको छ उछेगुक। उछेगुक भन्ने बित्तिकै हुलाक, अनि हुलाक कार्यालयले कोरियामा जनमानसको बिचमा अथवा जनताहरूको बिचमा चाहिँ एकदमै महत्त्वपूर्ण सेवा क्षेत्र हो यो चाहिँ। अनि कोरियामा यो हुलाक कार्यालयको सेवाहरूलाई जनताहरूले एकदमै विश्वास गर्छन् अनि एकदमै सुरक्षित छ। अनि एक ठाउँबाट अर्को ठाउँमा सामानहरू पठाउँदा अथवा जुनसुकै कुराहरू पठाउँदा पनि एकदमै सुरक्षित तवरले र समयमै पुर्याइदिने भएको हुनाले दक्षिण कोरियाका जनताहरूको बिचमा चाहिँ हुलाकीय सेवा एकदमै लोकप्रिय रहेको छ। र आज त्यसै अन्तर्गत रहेर हामीले यो उचेगुक शीर्षकको पाठलाई चाहिँ हामीले अध्ययन गर्न जाँदैछौँ र यो रहेको छ इसिप सामग्वा 23औं पाठ र शीर्षकमा रहेको छ उचेगुक शीर्षकमा रहेको छ हो हुलाकमा। यो भित्र हामीले के कुराहरू छन् आजको पाठमा हामी हेर्नेछौँ। अब उचेगुक भन्ने बित्तिकै हुलाक कार्यालयले सामानहरू पठाउने अनि सम्बन्धित व्यक्तिले प्राप्त गर्ने आदि इत्यादि कुराहरू हामीले यो पाठमा थाहा पाउनेछौँ। र हुलाकीय सेवाभित्र के कस्ता सेवाहरू छन् भनेर पनि हामीले यो पाठमा हेर्नेछौँ। जस्तै इल्बान उफ्यन, साधारण हुलाकीय सेवा, अनि त्यसै गरी फेफ्यन अथवा यसलाई सनबाक उफ्यन पनि भनिएको छ। अनि यो पानी जहाजको माध्यमबाट सामानहरू आदान प्रदान अथवा ल्याउने लाने गर्ने सेवा, र त्यसै गरी अर्को चाहिँ खुक्चे थुकप छ। अन्तर्राष्ट्रिय स्तरमा देश कोरियाबाट संसारभरि रहेका विभिन्न देशहरूमा चाहिँ जुन हुलाकीय सेवा मार्फत मानिसहरूको, जनताहरूको अथवा विभिन्न मानिसहरूको सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने द्रुत गतिको एकदमै विश्वासिलो हुलाकीय सेवा रहेको छ। अनि त्यसको बारेमा आजको पाठमा हामीले हेर्नेछौँ। शीर्षक हामीले हेर्दै गर्दा यहाँनिर दुईजनाको छोटो वार्तालापको रूपमा एक एक शब्दको वार्तालाप रहेको छ। हेरौँ, इएमएस र फोनेसिल कचियो भनेको छ। इएमएसद्वारा अथवा द्रुत गतिको सेवाद्वारा पठाउनुहुन्छ नि भनेर एउटा व्यक्तिले सोधेको छ भने अर्को व्यक्तिले भन्दैछ ने हजुर योगोमी अलमायो, त्यसमा लाग्ने शुल्क चाहिँ कति हो नि भनेर सोधेको कुरा हामी थाहा पाउँछौँ। र विशेष गरी मुनबपमा अर्थात् व्याकरणमा रहेको छ यो पाठमा पहिलो व्याकरण रहेको छ नन्दे र उन्देको फेग्याङ भन्ने बित्तिकै पृष्ठभूमिको बारेमा। फेग्याङ भनेको पृष्ठभूमि। अब हामीले यो व्याकरणलाई हेर्छौँ भने तीन भागमा विभाजन गरेर प्रयोग गरिएको पाइन्छ। यसको बारेमा म अहिले पछाडि हजुरहरूलाई यहाँ स्क्रिनमा देखाउनेछु। अहिले पृष्ठभूमिको बारेमा बताउने बारेमा भनेको छ, तर मैले यो व्याकरण कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ, यसका तीनवटा तहहरू अथवा तीनवटा रूपमा चाहिँ परिवर्तन गर्न सकिने कुरालाई चाहिँ यहाँहरूको बिचमा लिएर आएको छु। एकछिन पछाडि देखाउनेछु मैले त्यो कुरालाई। अनि दोस्रो ग्रामरमा रहेको छ चियो भन्ने ग्रामर छ, अनि यो पनि यसको बारेमा पनि अहिले हामी हेर्नेछौँ हो। दुईटैलाई थाहा भएको कुरालाई कन्फर्म गर्ने बेलामा प्रयोग गरिने व्याकरण रहेको छ चियो भन्ने बित्तिकै। र अहुई शब्दावलीमा यो पाठमा हामीले के को बारेमा हेर्नेछौँ भन्दा उफ्यन ख्वानल्यान अहुई हो। उफ्यन भन्ने बित्तिकै हुलाकीय सामग्री अथवा हुलाकबाट पठाइने सामग्रीहरूको सेवाहरूको बारेमा त्योसँग सम्बन्धित शब्दावलीहरू हामी हेर्नेछौँ। र दोस्रोमा हामीले हेर्नेछौँ उच्चेगुक अम्मु ख्वानल्यान अहुई, हुलाकको कामसँग सम्बन्धित शब्दावलीहरू है। हुलाकको कामसँग सम्बन्धित शब्दावलीहरू भनेर हामीले यहाँनिर हेर्नेछौँ। अनि हेर्दैछौँ भने यता हामी मुनवा वा छङ्बो शीर्षकमा हामी यहाँ यो पाठमा छङ्बोको बारेमा हेर्नेछौँ, जानकारीको बारेमा। किनभने यहाँ दिएको छ हाङ्गुक ए उचेगुक सर्भिस, कोरियाको हुलाकीय सेवा भनेर दिएको छ। कोरियामा हुलाकीय सेवा के कस्तो तरिकाले गरिएको छ भन्ने बारेमा, कसरी चलेको छ भन्ने बारेमा हामीले हेर्नेछौँ हो। सर्भिस भनेको सेवा, कोरियाको हुलाकीय सेवाको बारेमा यो पाठमा हामी हेर्नेछौँ। र आक्सम मोक्फोमा रहेको छ पाठ सिकाइको उद्देश्यमा यो पाठ पढे पछाडि हामीले के कुरा थाहा पाउने भन्ने बारेमा। जस्तै सोफो भन्ने बित्तिकै पार्सल, सोफो भनेको पार्सल, अनि फाल्सोङे थेहे मुतको थेदा भाल्सु इत्ता, पार्सललाई पठाउने अथवा सम्बन्धित व्यक्तिसम्म पठाउने बारेमा चाहिँ सोध्नु र जवाफ दिन सकिन्छ भनेको छ। यहाँ फाल्सोङ आदा हामीले हेर्छौँ भने फोनेदा, फोनेदा, फुच्चिदा, छन्सोङहादा यी आदि भवहरूले के जनाउँछ? पठाउनु भन्ने जनाउँदछ हो। सोफो फाल्सोङे थे पार्सल पठाउने बारेमा मुतको सोधेर थेदा फाल्सु इत्ता जवाफ दिन सकिन्छ भन्ने एउटा शीर्षक रहेको छ भने दोस्रोमा हेर्छौँ भने खुक्छे उफ्यन अब्मु। खुक्छे भन्ने बित्तिकै अन्तर्राष्ट्रिय हैन, खुक्छे भन्ने बित्तिकै अन्तर्राष्ट्रिय उफ्यन अम्मु ब्याङ्किङ यो हुलाकीय काम, अन्तर्राष्ट्रिय स्तरको ब्याङ्क हुलाकीय कामलाई छरिए फिरियोहान फेवनल साइङाल्सु इत्ता हो। अन्तर्राष्ट्रिय हुलाकीय सेवा सम्बन्धी कामलाई व्यवस्थापन गर्न आवश्यक पर्ने अभिव्यक्तिहरू चाहिँ प्रयोग गर्न सकिन्छ। छरिआदा व्यवस्थापन गर्नु अनि फिरियो आदा आवश्यक पर्नु। अन्तर्राष्ट्रिय हुलाकीय सेवालाई व्यवस्थापन गर्न आवश्यक पर्ने अभिव्यक्तिहरू प्रयोग गर्न सकिन्छ भनेर हामीले यो दुई प्रकारका कुराहरूलाई चाहिँ यहाँ हेर्नेछौँ। र अहिलेको समयमा चाहिँ हामी लागौँ विशेष गरी यो दुई प्रकारको ग्रामरलाई अथवा व्याकरणलाई हेर्नको लागि। यहाँहरूको बिचमा सुरुमा मैले यो पाठको व्याकरण पढ्ने क्रममा चाहिँ सुरुमा यो पाठ पढ्दाखेरि अति आवश्यक पर्ने, हामीले जान्नै पर्ने केही वर्ड मिनिङहरू रहेका छन्, शब्दावलीहरू रहेका छन्। यो मैले तयार गरेर हजुरहरूको बिचमा ल्याएको छु अनि हजुरहरूलाई यो पढाइको क्रममा चाहिँ स्क्रिनसट गरेर हजुरले लेख्न सक्नुहुनेछ। म यसलाई चाहिँ सिरियल बाई देखाउनेछु। लेसन 23 अथवा इसिप सामग्वा वर्ड मिनिङ भनेर तयार गरेको छु। अब यहाँनिर हजुरले स्क्रिनसट गर्न मिल्ने गरी मैले यहाँनिर राखिदिनेछु। हुन्छ, यहाँहरूले स्क्रिनसट गर्न सक्नुहुनेछ। हुन्छ, यहाँहरूले यो वर्ड मिनिङलाई स्क्रिनसट गर्नुभयो होला। हुन्छ, हामी अब व्याकरणमा जानेछौँ। मुनबब हिलमा हामीले अघि पनि हेर्दै थियौँ भिएसटीसँग नुन्दे र उन्दे, यसले के अर्थ राख्छ भन्दा धातु प्लस ए तापनि, एकोले अथवा ने बेलामा अथवा छ छु छिन जस्तो अर्थहरू राख्छ। र यसमा थुङ्सा इत्ता अप्तामा चाहिँ जहिले पनि नुन्दे लाग्छ। साथै यदि ह्यङयोङसा अथवा क्रिया विशेषण आएको छ भने ह्यङयोङसामा क्रिया विशेषणमा भवेल एन्डिङ भएको छ भने नियन्दे र कन्सोनेन्ट एन्डिङ भयो भने उन्दे र नाउनसँग चाहिँ इन्देको प्रयोग गरिन्छ भनेर भनेको छ। र भिएसटीको अन्तमा रियल आएमा त्यो रियल पनि भवेल एन्डिङ सरह हुन्छ, साथै अन्त्यमा आएको रियल चाहिँ हट्छ भनेर नियमले बताउँछ। हुन्छ, यसै गरी हामी यसलाई हेरौँ। ल, पहिलो व्याकरणलाई हेरौँ। पहिलोमा यसलाई प्रयोग गरिने रूपमा अगाडिको वाक्यसँग पछाडिको वाक्य विपरीत हुँदा जिमान जस्तै गरी तर पनि, भए तापनि अथवा ए पनि भन्ने अर्थ दिन्छ। उदाहरणमा हेरौँ। छनन खिगा छागन्दे, छाक्ता भनेको हाइट सानो हुनु भन्ने जनाउँछ। यहाँ चाहिँ कन्सोनेन्ट एन्डिङ भएको कारणले उन्देको प्रयोग गरिएको छ। यो ह्यङयोङसा हो। छनन खिगा छागन्दे, म चाहिँ हाई होचो भए तापनि थोङसेङ्गन खिगा खयो, भाइको हाइट चाहिँ अग्लो छ भनेको छ। किनभने यो नियन्दे उन्दे चाहिँ यदि वाक्य विपरीत हुँदा चाहिँ के हुन्छ, तर पनि, भए तापनि अथवा ए पनि जस्तो अर्थ राख्छ। म होचो भए तापनि भाइ अग्लो छ। दोस्रोमा खु यजानन एपुन्दे, त्यो केटी चाहिँ सुन्दरी भए तापनि संज्ञगी आन्छु आयो, बानी चाहिँ राम्रो छैन। अगाडि र पछाडिको वाक्य ठिक विपरीत भएको छ। अनि त्यसै गरी तेस्रोमा हेरौँ, छिबी खाक्कौन्दे, घर नजिक भए तापनि फसरुल थाम्निँदा बस चढ्छु। हो, घर नजिक भए पछाडि हिँडेर जानुपर्ने हो, घर भए तापनि म के गर्छु, घर नजिक भए तापनि बस चढेर जान्छु अथवा बस चढ्छु भनेर दिएको छ। त्यसै गरी चारमा हेर्छौँ भने छनन यल्सिमी खोङमा नन्दे, मैले मेहनत साथ अध्ययन गरेको भए तापनि सियामे तर जसो परीक्षामा चाहिँ के भए, फेल भएँ। अब यसरी दुईटा वाक्य विपरीत आएको छ हैन। म मेहनत साथ अध्ययन गरे तापनि परीक्षामा फेल भएँ। अनि त्यसै गरी छाङ्न्याने नुनी मानी वार्नन्दे, गत वर्षमा हिउँ धेरै परे तापनि अथवा परेको भए तापनि ओल्ले यो वर्ष चाहिँ नुनी फेलो आउनु आयो, हिउँ त्यति परेको छैन। यो दुईटा वाक्यहरू ठिक्कै के छन्, विपरीत छन्। यस्तो बेलामा पनि हामीले नियन्दे उन्दे ग्रामरको प्रयोग गर्न सकिन्छ। यसको तीनवटा रूपहरू मैले बताउने छु। अनि छिङ्गुगा सोदोग्वाने सान्नन्दे, साथी चाहिँ राजधानीमा बसे तापनि आमुदो मोल्ला केही पनि थाहा छैन। नर्मल रूपमा हामीले हेर्छौँ भने कोही पनि व्यक्ति सहरमा बस्छ अथवा राजधानीमा बस्छ, अलिकति सुविधा सम्पन्न सहरहरूमा बस्छ भने त्यो मानिस अलिकति बाठो, अलिकति चलाख भएको कुरा चाहिँ हामीले थाहा पाउँछौँ। तर यहाँ चाहिँ के भएको छ भन्दा ठिक विपरीत भएको छ। छिङ्गुगा सुदोगाने सान्नन्दे आमुदो मोल्लायो, साथी राजधानीमा बसे तापनि केही पनि थाहा छैन। एउटा चाहिँ यसले के जनायो भन्दा वाक्य विपरीत हुँदा पनि हामीले नियन्दै उन्देको प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले देख्न सक्यौँ। अब हामी दोस्रो व्याकरणलाई हेर्नेछौँ। दोस्रोमा के रूप दिएको छ है त, ल हेरौँ। दोस्रो तेस्रोलाई एकैचोटि देखाउँ। पहिलो वाक्यमा कारण र दोस्रो वाक्यमा प्रस्ताव अनुरोध छ भने निक्का उनिका जस्तै एकोले भन्ने अर्थ दिन्छ। यहाँनिर चाहिँ के कुरा आयो भन्दा अगाडिको वाक्यमा कारण र पछिल्लो वाक्यमा यदि प्रस्ताव अनुरोध छ भने चाहिँ त्यहाँनिर पनि हामी निन्दे उन्देको प्रयोग गर्न सकिन्छ। जस्तै नाल्सिगा छोन्दे मौसम राम्रो भएकोले सोपुङ खालकायो पिकनिक जाउँ कि, हैन? किनभने रियल कायो उल्का जाउँ कि भनेपछि यहाँ प्रस्ताव राखेको छ नि त, हैन? अर्को व्यक्तिलाई नाल्सिगा छोन्दे मौसम राम्रो छ त अथवा राम्रो भएकोले सोपुङ खालकायो पिकनिक जाउँ कि। त्यसै गरी दोस्रोमा छनन फाबल मगर खानन्दे म चाहिँ भात खाना जाने भएकोले माधु सिधो खाची खाप्सिता माधुजी पनि सँगै जाउँ भनेर भनेको छ हो। अनि तेस्रोमा फाक्के नुनी होनन्दे बाहिर हिउँ परेकोले अथवा आएकोले नागाजी मास्यो, नागादा भनेको जहिले पनि बाहिर जानु, यहाँ हामीले फाक्के नागाजी मास्यो भन्नु परेन किनभने अगाडि नै फाक्के आइसकेको हुनाले फाक्के नुनी होनन्दे बाहिर हिउँ आएकोले अथवा हिउँ परेकोले नागाजी मास्यो बाहिर नजानुहोस् भन्नु पर्यो हो। यहाँ मासेयो नजानुहोस् हुनु पर्यो, नजाऔँ भएछ, माफ गर्नुहोला, नजानुहोस् हुनुपर्ने हो। त्यसै गरी तल हेरौँ, एउटा चाहिँ के रहेछ, पहिलो वाक्यमा कारण र दोस्रो वाक्यमा प्रस्ताव अनुरोध हुने बेलामा निका उनिका जस्तै एकोले जनाउँदो रहेछ। पहिलोमा हामीले यता पनि भनेर हेऱ्यौँ, यहाँ एकोले भयो। अब दोस्रो वाक्यको भूमिकामा हो, दोस्रो वाक्यको भूमिकामा पृष्ठभूमि बन्नको लागि पहिलो वाक्यमा आवश्यकता पर्छ, त्यही समयमा नि बेलामा भन्ने अर्थ दिन्छ भनेको छ। जस्तै हेरौँ, ओनल थोसग्वाने खानन्दे आज पुस्तकालयमा गएको बेलामा खोयाङ छिङ्गुरल मान्नसयो गाउँको साथीलाई भेटेँ है। यहाँनिर चाहिँ के जनाएको छ, ओनल थोसग्वाने खान्नन्दे आज म पुस्तकालयमा गएको थिएँ हो, अथवा त्यही बेलामा चाहिँ खोयाङ छिङ्गुरल मान्नसयो गाउँको साथीलाई भेटेँ। यसले चाहिँ पृष्ठभूमिमा भएको कुरालाई देखाएको छ। अर्को दोस्रो खुक्जाङ एस यङवारल फर्नन्दे फिल्म हलमा फिल्म हेर्ने बेलामा छेमिसस रमाइलो भएको थियो, जुन बेला फिल्म हेरेको थिएँ त्यही बेलामा रमाइलो भएको थियो भनेर त्यो ब्याकग्राउन्डको अथवा पृष्ठभूमिको कुरालाई चाहिँ बताउने बेलामा प्रयोग गरेको कुरा हामीले देख्छौँ हैन। हुन्छ। त्यसै गरी हामीले यो दुईटा ग्रामरहरूलाई हेरेका छौँ र दोस्रो व्याकरण रहेको छ। हामीले यो नियन्दे उन्देको चाहिँ तीनवटा रूपहरूलाई हेऱ्यौँ भने अब मुनबप इमा भिएसटी प्लस चियो भन्ने ग्रामर छ, धातु प्लस हो अथवा हो नि भनेर जनाउँछ। वक्ता र श्रोता दुवैलाई पहिला नै थाहा भएको कुरा पुनः दोहोऱ्याएर कन्फर्म गर्दा प्रयोग गरिन्छ। नाउनसँग प्रयोग गर्दा नाउन प्लस चियो वा इचियोको रूपमा प्रयोग गरिन्छ। नाउनमा भवेल एन्डिङ भयो भने चियो र कन्सोनेन्ट एन्डिङ भयो भने इचियोको रूपमा प्रयोग गरिन्छ भनेको छ है। जस्तै उदाहरणहरूलाई हेरौँ, माधुसी माधुजी थान ओमसिकल छुवा चियो, गुलियो खानेकुरा मन पराउनुहुन्छ कि मनाउनुहुन्छ नै होइन। जस्तै यहाँ वक्ता र श्रोता दुईटैलाई थाहा भएको कुरा पुनः कन्फर्म गरेर त्यसलाई ग्यारेन्टी गर्नको बेलामा प्रयोग गरिने ग्रामर हो यो। माधुजी थान उम्सिकल छुवा चियो, मधुजी गुलियो खानेकुरा मन पराउनुहुन्छ नि। अनि दोस्रो छ आक्का खुने सिक्ताङ हेस खानसिगल मगचियो, अघि कम्पनीको रेस्टुरेन्टमा नास्ता खानुभयो नि हो। दुईटैलाई थाहा भएको कुरा, यसले खाएको कुरा सोध्ने मान्छेले चाहिँ त्यो कुरा देखिरहेको कुरालाई बताएको छ। अर्को हामीले नाउन प्लसमा हेरौँ, खुगे बिएमबी हाकुवन इचियो है, यहाँ खुगे बिएमबी हाकुवन बिएमबी इन्स्टिट्युट बिश्व मैत्री भाषा पोखरा। यहाँ चाहिँ हाक्वनमा कन्सोनेन्ट इन्डिङ भएकोले नाउनसँग के लागेको छ? इचियो लागेको छ हो। यो बिएमबी इन्स्टिच्युट हो नि, अथवा खुगी बिएमबी हाक्वन इचियो, त्यो बिएमबी इन्स्टिच्युट हो नि भनेको छ। त्यसै गरी अर्को वाक्यमा खु यल्मे इरमी, त्यो फलको अथवा यल्मे ख्वाइल भनेको एउटै अर्थ राख्छ, फलफुल। खु यल्मे इरमी योङ्ग्वा चियो, योङ्ग्वामा यहाँ भवेल इन्डिङ भएको कारणले के लागेको छ त? चियो लागेको छ हो। यो फलफुलको नाम ड्रागन फल हो नि अथवा ड्रागन हो नि भन्न सकिन्छ हैन। हामीले बजारमा भेट्छौँ योङ्ग्वा भनेको ड्रागन फ्रुट्स हुन्छ। यो व्याकरण यहाँहरूले हेर्नुभयो होला भन्ने आशा गर्छु। अब म हजुरहरूलाई पाठमा लैजानेछु। हुन्छ, हजुरहरूले व्याकरणलाई पनि बुझ्नुभयो होला भन्ने मैले आशा गर्छु। हुन्छ, हामी तलको पाठमा जाउँ। यहाँ शीर्षकमा दिएको छ अहुईमा उफ्यन ख्वानल्यान ओहुई हो। हुलाकीय सामग्रीसँग सम्बन्धित शब्दावलीहरू, हुलाकमा के कसरी सामानहरू पठाउनुपर्छ यसको बारेमा चाहिँ हामीलाई दिएको छ। यहाँनिर हेरौँ है। एक नम्बरमा फ्यन्जी फोङथु, फ्यन्जी फोङथु भनेको चिठीको खाम अथवा चिठीलाई राखिने एन्भलप भनिन्छ। अनि चुसो, चुसो भनेको ठेगाना, ठेगानाभित्र यहाँनिर राखेको छ। फोनेनन साराम पठाउने मानिस हो। फोनेनन सारामलाई अर्को भाषामा फाल्सिन इन भनिएको छ, पठाउने मानिस, पठाउने मानिस। अनि यहाँनिर ठेगाना दिएको छ थेगु ख्वाङयक्सी, ख्वाङयक्सी भनेको उपमहानगर, उपमहानगर पालिका जनाउने भयो। अनि थाल्सखु भनेको यो खुचङबाट आएको ओडा, ओडा दिएको छ। अनि थाल्गु बेल देरो भनेको छ। हामीले देरो हेऱ्यौँ भने देरो हेर्ने बित्तिकै यहाँनिर हो 8 लेनभन्दा ठुलो बाटो जनाउँछ। त्यसै गरी हेऱ्यो भने हामीले यहाँनिर देरो भनेको चाहिँ 8 लेनभन्दा ठुलो बाटो, यहाँनिर 8 लेनभन्दा ठुलो बाटो रहेछ भनेर बुझ्नु पर्यो हो। भन्यो भने अर्को हामीले रो हेर्छौँ। रो भनेको 2 लेनदेखि 7 लेन सम्मको बाटोलाई जनाउँछ भने अब खिल, खिल भन्ने बित्तिकै 1 लेनको बाटो अथवा एउटा मात्रै गाडी हिँड्न मिल्ने बाटोलाई चाहिँ खिल भनिन्छ हो। यहाँ देरो, रो र खिल यसरी तिनवटा कुराहरू हामीले हेर्न सक्छौँ। त्यसै गरी यहाँ दिएको छ खिम जिन्सु नाम दिएको छ। अनि उफ्यान बनो पोस्ट बक्स नम्बर दिएको छ, साई युक खोङ इल दिएको छ यहाँनिर होइन। त्यसै गरी उफ्यो हुलाक टिकट रहेको छ एउटा। अनि फाद्नन सारम र यसलाई सुछुइन पनि भनिन्छ, प्राप्त गर्ने मानिस, जसले पठाएको छ पठाएको कुरालाई प्राप्त गर्ने मानिस भनेर दिएको छ हो। साराम अथवा इन दुईटैले मानिस जनाउँछ। फाद्नन सारम सुछुइन प्राप्त गर्ने मानिस, यहाँ फाद्नन सारमबाट दिएको छ। यहाँ पनि उल्सान ख्वाङयाङसी, ख्वाङयाङसी भनेको उपमहानगरपालिका। अनि छुङ्गु भने चुङ ओडा, छुङ्गा रो भनेको छ। यहाँ रो भन्ने बित्तिकै यहाँनिर के बुझ्नु पर्यो हामीले, 2 लेनदेखि 7 लेनभित्रको बाटो त्यहाँनिर रहेको छ, त्यही कारणले यहाँनिर रो लेखिएको छ भनेर बुझ्नुपर्छ। अनि हाङ्गुक सानब इन्ल्याङ खोङदान एचआरडीको पोस्ट बक्स रहेछ होइन। पाउने कसले भन्दा चाहिँ एचआरडीलाई पठाइएको रहेछ होइन। यता फोन पठाउने मान्छे चाहिँ खिमजिन्सुले चाहिँ एचआरडीमा पठाएको रहेछ, ह्युमन रिसोर्स डेभलपमेन्टमा हुन्छ। यसै गरी अगाडि बढौँ। उफ्यन मूल हुलाकीय सामग्रीको बारेमा दिएको छ। यहाँनिर हेर्छौँ भने हामीले इल्बान उफ्यन हो। इल्बान उफ्यन भनेको साधारण हुलाकीय सामग्री सामान्य तरिकाले पठाइने एउटा मेथड भयो। अर्को थुङ्गी उफ्यन, थुङ्गी उफ्यन भन्ने बित्तिकै रजिस्टर गरेर पठाइने, यो त एकदमै भरपर्दो तरिकाले पठाइने एउटा थुङ्गी उफ्यन भयो, रजिस्टर गरेर पठाइने। अर्को छ खुक्ने सोफो, खुक्ने भन्ने बित्तिकै देशभित्रको, सोफो भनेको पार्सल, देशभित्र पठाइने पार्सललाई जनाएको छ। अर्को छ खुक्चे उफ्यन, अन्तर्राष्ट्रिय हुलाकीय सामग्री, यो चाहिँ देशभन्दा बाहिर पठाइने कुरा छ। खुक्चे भन्ने बित्तिकै अन्तर्राष्ट्रिय उफ्यन भन्ने बित्तिकै हुलाकीय सामग्रीहरू। अर्को उचेथोङ दिएको छ, पोस्ट बक्स। अब विशेष गरी साधारण इल्बान उफ्यनहरूलाई चाहिँ हामीले यहाँ लगेर यहाँभित्र हाल्न सकिन्छ। यो चाहिँ साधारण तरिकाले पठाउने मात्रै हो। यदि तुङ्गी गर्नु पर्यो अथवा EMS गर्नु पर्यो भने हामी हुला कार्यालय जानुपर्छ। यदि साधारण पठाउने हो, साधारण तरिकाले इल्बानमा पठाउने हो भने चाहिँ हामीले उचेथोङमा गएर पठाउन सकिन्छ है। अब थेक्बे दिएको छ, थेक्बे भन्ने बित्तिकै पार्सल अथवा डेलिभरीको कुरा। अनि थुङ्गी सोफो रजिस्टर गरेर पठाइने पार्सल। अनि इगिल थुकुप भनेको आज पठायो भोलि नै प्राप्त हुने एउटा द्रुत गतिको हुलाकीय सेवा हो इगिल थुकुप। यो कोरियामा निकै लोकप्रिय रहेको छ। यसमा थोरै रकम बढी लागे तापनि सामान चाहिँ तुरुन्तै प्राप्त गर्न सकिन्छ। अर्को इल्बान सोफो छ, साधारण पार्सल, साधारण रूपमा पठाउने पार्सलको कुरा छ। अनि त्यसै गरी हाङगोङ उफ्यान, हाङगोङ उफ्यान भनेको हवाई मार्गबाट पठाइने हुलाकीय सामग्री हो। विशेष गरी एरोप्लेनबाट कतिपय छिटो पठाउँदाखेरि पनि एरोप्लेनमा पठाइन्छ भने हामी विश्वका कतिपय देशहरूमा समुद्र नजोडिएको कारणले गर्दा जुनै पनि हालतमा सामान पठाउनु पर्ने अवस्थामा हवाई मार्गबाट पठाएको पनि पाइन्छ। अर्को छ सनबाक उफ्यान, पानी जहाजबाट पठाइने हुलाकीय सामग्री। यसलाई हामी हेर्छौँ भने फेफ्यन पनि भन्न सकिन्छ। फेफ्यन, सनबाक उफ्यान अथवा फेफ्यन, यो भनेको पानी जहाजको मार्फत पठाइने हुलाकीय सेवा हो यो चाहिँ सनबाक उफ्यन। त्यसै गरी अर्को छ खुक्चे थुक्कप उफ्यन, अन्तर्राष्ट्रिय द्रुत गतिको हुलाकीय सेवा हो। खुक्चे भनेको अन्तर्राष्ट्रिय, थुक्कप भनेको द्रुत गतिको अथवा छिटो छरितो उफ्यन हुलाकीय सेवा। यसलाई सर्टकटमा चाहिँ एक्सप्रेस मेल सर्भिसबाट EMS पनि भन्ने गरेको छ। धेरै मानिसहरूले यसलाई खुक्चे थुक्कप भन्नुभन्दा पनि EMS भनेको पनि हामी सुनिन्छ है, सुन्छौँ। अनि दुईटैको अर्थ एउटै रहेको छ। एउटा छ हारु एक दिन, इथुल दुई दिन, साहोल तिन दिन, नाहोल चार दिन। यसै गरी हामीले यहाँ लेख्छौँ भने यलहुल 10 डेज र फोरम, फोरम भन्ने बित्तिकै 15 डेज। यो त एकदमै महत्त्वपूर्ण छ। हारु इथुल साहोल नाहोल यलहोल फोरम, यो चाहिँ विशेष गरी विभिन्न ठाउँमा गएर केही दिनको लागि होमस्टेहरू बस्ने बेलामा, बुकिङ गर्ने बेलामा अथवा कुनै ठाउँमा टुर जाने बेलामा पनि यो सम्बन्धी क्वेसनहरू अथवा यो सम्बन्धी शब्दावलीहरू प्रयोग गरेको पाइन्छ। यो चाहिँ हामीले नजानी नहुने शब्द छ। हारु इथुल नाहोल साहोल यलहोल फोरम हो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, 10 दिन, 15 दिन कोरियामा एकदमै प्रयोग गरिने शब्दहरूमध्येमा छ यो। हुन्छ। तलको कुरालाई हेरौँ। आलमाजन गसन खोल्ला मिल्ने कुरालाई छानेर मुन्जाङ्गल वानसँग वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब यहाँनिर के के कुराहरू दिएको छ हेरौँ है त। अब फ्यान्जी भन्नाले चिठी, चिठीले जनाउँछ। फोङथु भनेको खाम, इगिल थुकप भोलि नै प्राप्त हुने द्रुत गतिको अब हुलाकीय सेवा हो। अर्को चाहिँ कुक्चे थुकप उफ्यान अन्तर्राष्ट्रिय द्रुत गतिको हुलाकीय सेवा हो। खुक्चे थुकप उफ्यान भन्ने बित्तिकै द्रुत गतिको, अन्तर्राष्ट्रिय द्रुत गतिको हुलाकीय सेवा भनौँ है त। यहाँनिर एक नम्बरमा के छ? ए छुसो वा उफ्यान बनोरल स जुस्यो मा ठेगाना र उफ्यान बन भनेको पोस्ट बक्स नम्बर चाहिँ स जुस्यो लेखिदिनुहोस्। अब हामीले यो कुराहरू केमा लेख्छौँ भन्दा चाहिँ फोङथुमा लेख्छौँ हो। फोङथुए छुसो वा उफ्यान बनोरल स जुस्यो है। खाममा चाहिँ ठेगाना र पोस्ट बक्स नम्बर लेखिदिनुहोस् भनेको छ। त्यसै गरी दोस्रोमा हेरौँ, इल्बान उफ्यानहरू साधारण हुलाकीय सेवाद्वारा पोनेनन पठाउने चाहिँ उच्छे थोङे पोस्ट बक्समा नजुस्यो। अब सामान्य तरिकाले चिठीहरू पठाउने भने हामी हुलाक कार्यालय गइराख्नु पर्दैन। त्यस्ता चिठीहरूलाई हामीले पोस्ट बक्स नम्बरमा राखिदियौँ भने हुलाकको कर्मचारीले आएर लिएर जानुहुन्छ अनि पठाउन सकिन्छ। यहाँ चाहिँ इल्बान उफ्यनहरू फोनेनन के भन्नु पर्यो त? फ्यान्जी हो। सामान्य हुलाकीय सेवाद्वारा पठाइने चिठी चाहिँ उच्छे थोङे पोस्ट बक्समा नजुस्यो राखिदिनुहोस् हो। त्यसै गरी तेस्रोमा हेरौँ, थेकबेरल डट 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 रो फोनेमेनद्वारा पठाइयो भने नेइल थोछागाचियो भोलि पुग्छ नि भनेर सोधेको छ हो। भनेपछि भोलि पुग्ने हुलाकीय सेवा के हो त? इगिल थुगब हो।
이길 특급. 택배를 पार्सललाई चाहिँ इगिल थुक्कुपुरो फोनेम्यान भोलिलै पाउने गरी पाउने खालको द्रुतगतिको सेवा पठायो भने नेल थोचागाचियो भोलि पुग्छ नि है भनेर भनेको छ। त्यसै गरी चारमा यी सोफोरल श्रीलङ्काए, श्रीलङ्का भन्ने बित्तिकै देशभन्दा बाहिरको कुरा भयो, हामी कहाँ जानु पर्यो? खुक्चे थुक्कुप उफ्यन हो, खुक्चे थुक्कुप उफ्यन। 국제 특급 우편으로 보내면 언제 도착하지요? 이 소포를 श्रीलङ्का에, यो पार्सललाई श्रीलङ्कामा 국제 특급 우편으로 अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाकीय सेवाबाट 보내면 पठायो भने 언제 도착하지요? कहिले पुग्छ नि भनेर सोधेको छ है। हुन्छ, तल जाउँ। मुनबबमा दिएको छ यहाँ भेस्त्रीसँग नुन्दे, नियन्दे, उन्दे र उन्दे धातु प्लस ए छ अथवा छ त भनेको छ। हामीले अघि हेरिरहेका छौँ। यहाँ एउटा रूप एउटा पृष्ठभूमिको बारेमा मात्रै दिएको छ भने अघि हामीले यसमा भएको तीनवटा रूपलाई हेरिसकेका छौँ। अब हामीले यहाँनिर हेर्छौँ भने जस्तै उन्दे भन्ने बित्तिकै यदि फुलक्युचिक फाछिमा फियप आएको छ भने फियप हटेर उन्देमा लागु हुन्छ। यो यहाँ तल केही इक्जाम्पलहरू छ। जस्तै निन्दे, निन्दे, नियन्दे, उन्दे र उन्दे क्रिया वा क्रिया विशेषणमा टाँसिएर अगाडिको विषयले पछाडिको विषयको पृष्ठभूमिको बारेमा देखाउँछ भनेर राखेको छ। थोङ्सा र इत्ता अप्तासँग जहिले पनि के को प्रयोग गरिन्छ? नुन्देको प्रयोग गरिन्छ। जस्तै मक्ताबाट मग्नन्दे हो, मग्नन्दे है खाएछ त, जस्तै ओदाबाट ओनन्दे आएछ त। अब हामीले यसको तीनवटा रूप त अघि हेरिसक्यौँ, अहिले सामान्य रूपमा हेरौँ। इत्ताबाट इन्दन्दे बनाएको छ हो। त्यसै गरी ह्याङयोङसा क्रिया विशेषण आएको छ र फाचिम आएको छ भने उन्देको प्रयोग गरिन्छ र फाचिम आएको छैन अथवा फाचिममा रियल आएको छ भने यहाँ नियन्देको प्रयोग गरिन्छ र सँगसँगै फाचिममा आएको रियल चाहिँ हट्छ भनेर अघि मैले देखाइसकेको छु। जस्तै हेरौँ, मान्थाबाट मानन्दे, कुदाबाट खुन्दे, खिल्दाबाट खिन्दे। यहाँ रियल चाहिँ के भएको छ? हटेको छ हो, रियल चाहिँ हटेको छ। जस्तै यता हेरौँ, थोइगन आनन्दे फिगा वासयो हो, कामबाट छुट्ने बेला भएको त के भयो? पानी पर्यो भनेको छ। त्यसै गरी फेगा आफन्दे यागी इस्सयो, पेट दुखेको छ औषधि छ भनेर सोधेको छ। यो चाहिँ पृष्ठभूमिमा भएकोले अथवा पेट दुखेको बेलामा औषधि छ भनेर सोधेको छ। जस्तै गाले ओरियोइल इन्दे, यहाँ चाहिँ नाउन प्लस इन्देको आएको छ, ओरियोइल इन्दे हो। सोमबार भए तापनि होइसाई आनखायो कम्पनीमा जानुहुन्न भनेको छ। नाले ने ओनल बुथ युगायो, हजुर आजबाट चाहिँ बिदा हो भनेको छ। जस्तै क्रिया विशेषणको धातुको अन्तमा फियप आएमा फियप हटेर उन्दे लाग्छ। जस्तै मेप्ताबाट मेउन्दे, थप्ताबाट थउन्दे, छुप्ताबाट छुन्दे भएको छ हैन। खाक्काप्ताबाट खाक्का उन्दे, नजिकै छ त। अनि अर्याप्ताबाट अर्यउन्दे हो, गाह्रो छ त आदि यसरी चाहिँ प्रयोग गर्न सकिन्छ भनेर दिएको छ। हुन्छ, केही उदाहरणहरूलाई हेरौँ। यहाँनिर फोगी वा खाची उदाहरणमा दिए जस्तै मुन्जाङ्गल वानसँग हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै एउटा उदाहरण हेरौँ। ओहुए दिउँसोमा उच्छेगुके खाया आनन्दे हुला कार्यालयमा अथवा पोस्ट अफिसमा जानुपर्नेछ, खाची खाल्ले हो, सँगै जाने हो। यहाँ केबाट बनाएको छ त? उच्छेगुके खाया हादा, खाया हादा भनेको जानु पर्छ भनेको छ हो। हादाबाट के भएको छ? हादा भनेको थोङ्सा भयो। थोङ्सामा जहिले पनि के लाग्छ? नुन्देको प्रयोग गरिन्छ। ह्यङयङसा आयो भने नियन्दे अथवा उन्देको प्रयोग गर्नु पर्दछ। जस्तै हेरौँ, ओनुरुन डट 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 फापुदा भनेको व्यस्त हुनु, फापुदा फापुदा हो। फापुदा भनेको ह्यङयङसा हो। ह्यङयङसामा भयो इन्डिङ भएको कारणले फापुन्दे। ओनुरुन फापुन्दे आधा व्यस्त छु, नेल मान्नल कायो भोलि भेटौँ कि हो। ओनुरुन फापुन्दे आज व्यस्त छु, नेल मान्नल कायो भोलि भेटौँ कि। त्यसै गरी छिगम छन्यगल चुम्बी आधा छ हो। छन्यगल चुम्बी आधा हादा भनेको थुङ्सा भयो, चुम्बी हानन दे भन्नु पर्यो हो। छिगम छन्यगल चुम्बी हानन्दे, अहिले चाहिँ साँझको खाना तयारी गर्दैछु, खाच्छी मगल्ले हो, सँगै खाने हो अथवा सँगै खानुहुन्छ भनेर सोधेको छ। त्यसै गरी उफ्यन बनोरल पोस्ट बक्स नम्बरलाई अब सया हादा लेख्नु पर्छ भनेको छ। सया हादाबाट सया हादाबाट हानन्दे हो, उफ्यन बनोरल सया हानन्दे पोस्ट बक्स नम्बर लेख्नुपर्नेछ। चोम खारुच्या जुस्यो केही सिकाइ दिनुहोस्, पोस्ट बक्स नम्बर लेख्नुपर्नेछ, केही सिकाइ दिनुहोस्। त्यसै गरी थेकबेरल फोनेगो, फोनेदा भनेको पठाउनु, फोनेगो, फोनेगो सिप्ता भनेको चाहनु हो। फोनेगो पार्सललाई चाहिँ पठाउने, सिप्ता चाहनु है। अब यहाँ चाहिँ सिप्तामा के हुनुभयो, यो चाहिँ ह्यङह्यङसा भएको कारणले गर्दा सिफुन दे हो। फोनेगो सिफुन दे अतके हेया दियो, कसरी गर्नु पर्छ अथवा कसरी पठाउनु पर्छ भनेर सुझावमा आएको हामी देख्छौँ है। थेकबेरल फोनेको सिफुन्दे पार्सललाई पठाउने मन लागेको छ, अतक्की हेया दियो कसरी गर्नु पर्छ अथवा कसरी पठाउनु पर्छ भनेर सोधेको छ। हुन्छ, अगाडि बढौँ। कुरिमल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरणमा दिए जस्तै थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर एउटा मोल थुवा दिलकायो के सहायता गरौँ भनेको छ। अब यहाँनिर हेर्छौँ भने उदाहरणमा थेगुक खुक्चे उफ्यन भनेको छ। थाइल्यान्डमा चाहिँ के गर्ने रे, अन्तर्राष्ट्रिय लेभलमा चाहिँ अथवा अन्तर्राष्ट्रिय स्तरमा हुलाकीय सेवा अथवा सामानहरू पठाउने कुरा गरेको छ है। एउटा उदाहरण हेरौँ, मोल थुवा दुरिलकायो के सहायता गरौँ भनेको छ। जस्तै यहाँबाट हेऱ्यो भने थेगुकबाट थेगुक रो खुक्चे उफ्यनल हो, अन्तर्राष्ट्रिय हुलाकीय सेवालाई चाहिँ अथवा पार्सललाई चाहिँ फोनेगो सिपुन्दे पठाउने मन छ, अलमाना खल्यो कति समय लाग्छ भनेको छ हो। ल यसमा हामी एउटा बनाइ हेरौँ। जस्तै गाले मोल थोवा दिलको आयो, मोल थोवा थिरिलकायो, मोल थोवा दिलकायो के सहायता गरौँ। अब नाले के भन्नु पर्यो भैया, हामी एक नम्बरको हेरौँ। फुसानबाट फुसानुरो, फुसानमा कन्सोनेन्ट एन्डिङ भएकोले उरो, फुसान रो यसले के पठाउन खोजेको छ, इगिल थुगुब हो। इगिल थुगुब भनेको भोलि नै प्राप्त गर्ने खालको द्रुत गतिको सेवामा सामग्री पठाउनुलाई बुझिन्छ। इगिल थुगुब, इगिल थुगुबुल हो, इगिल थुगुबुल फोनेगो सिफन्दे, फोनेगो सिफुन्दे मन लागेको छ, अलमाना खल्यो, अलमाना खल्यायो हो, अलमाना खल्यायो। एउटा उदाहरण बनाएको छु मैले। फुसान मोल थुवादिलकायो के सहायता गरौँ, फुसान रो इगिल थुकुबल हो, भोलि नै प्राप्त गर्ने पार्सललाई चाहिँ फोनेको सिफन्दे पठाउने मन छ, अलमाना खल्यायो कति समय लाग्छ। हुन त इगिल थुक्को भन्ने बित्तिकै भोलि नै पाउने पार्सल हो, यसमा सोधिराख्ने कुरा केही थिएन। तर के छ भन्दा चाहिँ हामीले उदाहरणमा दिए जस्तै बनाउनु पर्ने भएको कारणले गर्दा यो अलमाना खल्यायो पनि हामीले राख्नु पर्यो हो। फुसानो रो इगिल थुकुबल फोनेको सिपन्दे अलमाना खल्यायो, फुसानतिर चाहिँ भोलि नै पाउने यो पार्सल पठाउनु पर्ने छ, कति समय लाग्छ भनेर सोधिएको छ हैन। यसै गरी दुई नम्बरलाई पनि हेरौँ। दुई नम्बरको पनि जस्तै गाले भन्छ, के भन्नु पर्यो, मोल मोल थोवा थिरिलकायो के सहायता गरौँ भनेको छ। अब नाले के भन्नु पर्यो, नाले मङ्गोल रो 몽골로 항공 우편을 보내고 싶은데 얼마나 걸려요? हो, दुईवटा मैले बनाएँ। हेरौँ, मोल थुवादिलका के सहायता गरौँ। मोङ्गोल रो हाङगोङ उफ्यनल हो, हवाई मार्गबाट पठाइने हुलाकीय सामग्रीलाई फोनेगो सिफन्दे पठाउने मन छ, अलमाना खल्यायो कति समय लाग्छ भनेर दिएको छ। हुन्छ, यो 3 नम्बर र 4 नम्बरको चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुहोस्, यो सजिलै छ, गाह्रो छैन। यो दुईटालाई चाहिँ हामीले बनाइहेरेका छौँ। हुन्छ, यसै क्रममा हामी आइपुगेका छौँ थेवाइलमा। थेवाइलमा दुईजनाको बिचमा भएको वार्तालापलाई हामी हेर्नेछौँ। जस्तै थारिन्दु र छिकोन। थारिन्दु भन्ने एउटा व्यक्ति छ र सँगसँगै अर्को छिकोन कर्मचारीको बिचमा भएको वार्तालाप छ। जस्तै सुनौँ, यहाँनिर हेरौँ है त। यी सोफोरल यो पार्सललाई फुसान रो फुसानतिर फोनेगो सिफुन्दे पठाउने मन छ। छिगम फोनेम्यान अहिले पठायो भने अन्जे थोचाक हो कहिले पुग्छ भनेर सोधेको छ हो। यी सोफोरल फुसान रो फोनेगो सिफन्दे यो पार्सललाई चाहिँ बुसानतिर पठाउने मन छ। छिगम फोनेम्यान अहिले पठायो भने अन्जे थोचाक हो कहिले पुग्छ भनेको छ। हेरौँ, इल्बान सोफोनन सामान्य तरिकाले साधारण तरिकाले पठाइने पार्सल चाहिँ फोथोङ सामान्यतया सामिली खल्लिनन्दे 3 दिन जति लाग्छ। इगिल थुकप भनेको भोलि नै पुग्ने गरी पठाइने द्रुत गतिको सेवाद्वारा चाहिँ फोनेम्यान पठायो भने नेइल थोचाक्यो भोलि नै पुग्छ। अतक्के फोनेलकायो कसरी पठाउनुहुन्छ भनेर दुईटा मध्ये एउटा अप्सन दिएको छ हो। एउटा साधारण तरिकाले पठाउने, एउटा चाहिँ इगिल थुक्कप दिएको छ, आज सामान पठायो भोलि नै प्राप्त हुने त्यो द्रुत गतिको सेवा छ हो। इगिल थुक्कप भनेर नाम दिएको छ यहाँनिर। कोही मध्ये कुनबाट पठाउनुहुन्छ भनेर सोधेको छ। थारिन्दुले भन्दैछ खुरुम त्यसो भए इगिल थुकुप्रो भोलि नै पाउने द्रुतगतिको सेवाद्वारा चाहिँ फोने जुस्यो पठाइदिनुहोस् भनेको छ। अनि चिकोनले भन्दैछ फेरि खुरुन्दे तर सोफो आने पार्सलभित्र मोगा इसयो के राख्नु भएको छ, हजुरको पार्सलभित्र के सामान छ भनेर सोध्दैछ। अब थारिन्दुले भन्दैछ ओ धागो ख्वाजागा इसयो कपडा र कुकिजहरू अथवा फास्टफुडहरू राखिएको छ, स्न्याकहरू राखिएको छ भनेको छ। ने हजुर यगी छुसु हागो छनुवा बनोरल चोम स सुसेयो यहाँ ठेगाना र फोन नम्बर चाहिँ लेखिदिनुहोस् भनेको छ हो। चोम केही सजुस्यो लेखिदिनुहोस् भनेको छ। हुन्छ, हामी यो वार्तालापलाई एकचोटि लिसनिङको मार्फत सुनौँ।
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
그럼 익일 특급으로 보내주세요.
그런데 소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
네. 여기 주소하고 전화번호 좀 써주세요.
हुन्छ, लिसनिङलाई पनि हामीले सुन्यौँ। अब यहाँ तलको क्वेसनहरूलाई हेरौँ। थेदाबे फुवाए जवाब दिए हेर्नुहोस्। थारिन्दु सिनन थारिन्दुजी चाहिँ सोफोरोल अदिरो फोनेल कयो। थारिन्दुजीले चाहिँ यो पार्सल कहाँ पठाउन लाग्नु भएको छ भनेको छ। हामीले हेर्छौँ भने यसले पार्सल कहाँ पठाउन लागेको छ, फुसानमा। फुसान भन्ने नि कोरियाको दक्षिणी भूभागमा अथवा कोरियाको सबैभन्दा दक्षिणी क्षेत्रमा रहेको सहर फुसानमा चाहिँ पठाउन लागेको छ। अनि सोफोरोल फोनेनन फाङबबे अतन गसी सयो पार्सल पठाउने तरिकाहरूमा के के छन् भनेको छ। एउटा इल्बान उफ्यान दिएको छ भने अर्को इगिल थुकप अथवा भोलि नै पाउने हुलाकीय सेवा छ हो। सोफो फोनेनन फाङबबेनन इल्बान उफ्यनग्वा इगिल थुगबी इसयो भन्नु पर्यो हो। पार्सल पठाउने माध्यममा चाहिँ एउटा साधारण तरिकाको छ भने अर्को चाहिँ भोलि नै प्राप्त गर्ने तरिकाको दुईवटा मेथड दिएको छ यहाँनिर है। ल, छेसितेन फेवनल वालेङ आयो थेवा फोस्यो उल्लेखित अभिव्यक्तिको प्रयोग गरी वार्तालापलाई पुरा गरी हेर्नुहोस् भनेको छ। यसलाई हामी हेरौँ यहाँनिर। जस्तै फ्यान्जिरल छेजुदोरो फोनेको सिप्ता, चिठीलाई चाहिँ छेजुदोमा पठाउने मन छ र अर्को दिएको छ इल्बान उफ्यन साधारण हुलाकीय सेवा दिएको छ है। हेरौँ, मोल थ्वादिलकायो के सहायता गरिदिउँ भनेको छ। यहाँनिर फ्यान्जिरल छेजुदोरो फोनेको सिपन्दे, चिठीलाई चाहिँ छेजुदोमा पठाउने मन छ, हलमाना खल्यायो कति समय लाग्छ अथवा कति जति लाग्छ पनि भन्न सकिन्छ हो। अनि गाले उत्तर दिँदैछ इल्बान उफ्यनन, यहाँ दिएको छ इल्बान उफ्यन। इल्बान उफ्यनन साधारण हुलाकीय सेवामा चाहिँ साहोल चम खल्लीको हो, 3 दिन जति लाग्छ। अनि थुङ्गी उफ्यनन यदि रजिस्टर गरेर पठाउनु भयो भने चाहिँ इथुल चुम खल्यायो 2 दिन जति लाग्छ भनेको छ। अनि त्यो मध्येमा नाले यहाँ चुज गर्दैछ, छान्दैछ क्रुम इल्बान उफ्यन रो फोने छुस्यो। त्यसो भए साधारण माध्यमबाट अथवा साधारण रूपमा चाहिँ के गरिदिनुहोस्, पठाइदिनुहोस् भनेको छ। त्यसै गरी हामीले यसलाई पनि बनाइ हेरौँ। जस्तै गाले के भन्नु पर्यो, मोल थुवा दिरिलकायो, मोल थोवा थिरिलकायो, मोल थोवा दिलकायो के सहायता गरौँ। अब नाले भन्नु पर्यो सोफोरल, सोफोरल कुन ठाउँमा, उल्सानरो, कोरियाको उल्सान, यो पनि बुसानको नजिकै भएको सहर छ उल्सानरो। यो पार्सललाई चाहिँ उल्सानतिर फोनेगो सिपयो, फोनेगो सिपुन्दे भन्नु पर्यो। फोनेगो सिप्ताबाट सिफन्दे पठाउन मन लागेको छ। अलमाना खल्यायो, अलमाना खल्यायो भनेको छ हो। कति समय लाग्छ। फेरि गाले के भन्नु पर्यो, गाले हेरौँ, गाले इल्बान उफ्यनन भनेको छ, यहाँ चाहिँ थुङ्गी उफ्यनन भन्नु पर्यो हामीले। थुङ्गी उफ्यनन हो। रजिस्टर गरेर पठाएको सामान चाहिँ अब कति लाग्छ, रजिस्टरको चाहिँ अलिकति कम लाग्ने बनाउनु पर्यो मानम। इथिल चम खल्लीगो। अब साधारण रजिस्टर गरेर पठाइयो भने चाहिँ 2 दिन जति लाग्छ। र अर्को के लेख्नु पर्यो, इल्बान, इल्बान उफ्यनन, इल्बान उफ्यनन के भन्नु पर्यो हामीले, जस्तै 3 दिन जति लाग्छ भन्नु पर्यो हो, ना अथवा 4 दिन लाग्छ भने पनि हुन्छ। ना हल चम खल्यायो हो, 4 दिन जति लाग्छ भनौँ। अब नाले के रोज्छ त हेर्छौँ भने हामी माथिको उदाहरण हेर्छौँ भने हामीले के गर्नु पर्यो, थुङ्गी उफ्यन नै रोज्नु पर्यो हो। खुरम, खुरम थुङ्गी उफ्यनहरू फोने चुस्यो। खुरम थुङ्गी उफ्यनहरू फोने चुस्यो। अब हेरौँ है त यहाँनिर हामीले मोल थुवा दिलगायो के सहायता गरिदेऊ, सोफुरल उल्सानरो फोनेगो सिफुन्दे अल्बाना खल्यायो। पार्सललाई चाहिँ उल्सानतिर पठाउने मन छ, कति समय जति लाग्छ भनेको छ। गाले थुङ्गी उफ्यनन इथुलचुम खल्लेको रजिस्टर गरेर पठायो भने चाहिँ 2 दिन जति लाग्छ। इल्बान उफ्यनन साधारण तरिकाले पठाउँदा चाहिँ नावलचुम खल्यायो 4 दिन जति लाग्छ। त्यसो भए नाले भन्दैछ क्रुम थुङ्गे उफेनरो फोने जुस्यो, त्यसो भए रजिस्टर माध्यमबाट पठाइदिनुहोस् भनेको छ है। ल यहाँनिर पनि केही कुराहरू रहेछ, जस्तै यहाँ साम दिएको छ, हामीले हेर्छौँ भने साम, सेङम्यङ, मोक्सुम, यो तीनवटा शब्दले के जनाउँछ? जीवन हो, जीवन जनाउँछ। अब क्षमता भन्यो भने जवान हुनु, थाम्ता उस्तै देखिनु। अब हुक भनेको माटो, यसलाई थोजी पनि भनिन्छ, यसले के जनाउँछ? माटो। थाखोकी कुखुराको मासु, माक्ता मौसम सफा हुनु, माक्ता मौसम सफा हुनु भन्ने जनाउँछ हो। ल साम, सेङम्यङ, मोक्सुम यसले जीवन जनाउँछ। क्षमता जवान देखिनु, थाम्ता उस्तै देखिनु, हुक थोजीले माटो जनाउँछ भने थाखोकी कुखुराको मासु र माक्ता भनेको मौसम सफा हुनु हुन्छ। हामी नेक्स्ट पेजमा जाउँ। नेक्स्ट पेजमा हामी आइपुगेका छौँ औहीमा, शब्दावली 2 मा उत्सेगुक अबु ख्वानल्यान औही, हुलाको कामसँग सम्बन्धित शब्दावलीहरू भनेर यहाँ दिएको छ। हामी यो कुराहरूलाई हेर्नेछौँ है त। यहाँनिर जस्तै सुरुमा हेरौँ सुसुरल सुदा, सुसो भनेको ठेगाना, हामीले यो सुदालाई चाहिँ छक्ता पनि लेख्न सकिन्छ। सुसुरल सुदा, सुसुरल छक्ता ठेगाना लेख्नु। अनि फुचिदा पठाउनु, पोस्ट गर्नु, फुचिदा, पोनेदा, छन्सोङादा यसले पठाउनु जनाउँछ। फेसोङादा यो पनि पठाउनु, पठाउनु नै हो, डेलिभरी गर्नु। फात्ता प्राप्त गर्नु। अनि योगमल नेदा लागेको शुल्क तिर्नु अथवा भाडा तिर्नु भनेर बुझ्नुपर्छ, योगमल नेदा। फोजाङ आदा, फोजाङ आदा भन्ने बित्तिकै हामीले साङसियत सादा हो, फोजाङ आदा सादा सामानलाई प्याकिङ गर्नु। अब यहाँनिर हेर्छौँ भने किलोग्राम दिएको छ, किलोग्राम भनेको किलो भइहाल्यो। किलोग्राम आउने बेलामा हामीले जहिले पनि सिनो कोरियन नम्बरको प्रोनाउन्सिएसन गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ। सम किलो, इल किलो, इ किलो, साम किलो, सा किलो गर्दै जानुपर्छ। हुन्छ, यसै गरी अगाडि बढौँ। यहाँनिर हेरौँ छौले ओल्लिदा, छौले ओल्लिदा भनेको तराजुमा राख्नु, तराजुभन्दा माथि राख्नु नाप्नको लागि। मुगेरल छेदा तौल नाप्नु, मुगेरल छेदा भनेको तौल नाप्नु। अब यहाँनिर हामी हेर्छौँ भने छेदान्सा नाप्ने व्यक्ति अथवा जुन नाप्नु बसेको छ त्यो व्यक्ति छेदान्सा भनिन्छ। मुगेरल छेदा भनेको चाहिँ तौल नाप्नु जनाएको छ हैन। हुन्छ, यो चाहिँ कोरियामा भएको हुलाकीय सेवामा भएका केही तरिकाहरूको बारेमा दिएको छ। अगाडि बढौँ। खुरिमोल फोगिवा खाच्छे थ्योबालो वानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणमा दिए जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँनिर केही उदाहरणहरू दिएको छ, हेरौँ। यहाँनिर पहिलो व्यक्तिले चाहिँ सामानलाई प्याकिङ गर्दै गरेको चित्र छ। उच्छे गुगेस मोल हेसयो, हुला कार्यालयमा गएर के गर्नुभयो, साङजारल फोजाङ हेसयो, बक्सलाई प्याकिङ गरेँ भनेको छ। यहाँनिर प्याकिङ गर्दै गरेको कुरा छ अनि बक्समा प्याकिङ गर्दै गरेको कुरा देखिन्छ। अब एक नम्बरमा हेरौँ, उच्छे गुकेस मोल हेसयो, हुला कार्यालयमा के गर्नुभयो भनेको छ। फ्यान्जिरल, फ्यान्जी भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो फ्यान्जिरल पुछिदा, पुछिदाबाट पास्ट टेन्समा सोधेको हुनाले पुछ्यसयो, फ्यान्जिरल पुछ्यसयो, चिठी पठाएँ अथवा पोस्ट गरेँ भनेको छ है। ल त्यसै गरी साङजारल छौले उल्लिन हुए मोल हेसयो, बक्सलाई चाहिँ तराजुको माथि राखे पछाडि के गर्नुभयो भनेको छ। हामीले के भन्नु पर्यो, मुगेरल छेसयो हो, मुगेरल छेसयो।
जहिले पनि हामी बक्सहरूलाई अथवा कुनै पनि सामानलाई तराजुको माथि राख्छौँ भने त्यसको पछाडि हुने क्रियाकलाप भनेको तौल नाप्नु हो। मुगेरल सेसयो, यहाँ इल्चम ओ किलो हो भनेर दिएको छ, 1.5 किलो भयो भनेर दिएको छ। त्यसै गरी 3 नम्बरमा हेरौँ, फोङथुए डट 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 दिएको छ, आनियो छिगम चुसोरल सुल्कियो, अहिले चाहिँ ठेगाना लेख्नेछु भनेको छ हो। फोङथुए छुसोरल सुदाबाट सस्सयो, फोङथुए खाममा छुसोरल ठेगाना सस्सयो लेख्नुभयो भनेर सोधेको छ। आनियो छिगम छुसोरल सुल्कियो, होइन अब ठेगाना लेख्नेछु अथवा अब म लेख्नेवाला छु भनेर बताएको छ। हुन्छ, एक्सर्साइजहरू सजिलै छ, हामी तल जाउँ। मुनबब इमा दिएको छ भिएसटी प्लस चियो, धातु प्लस होनी अथवा होनी है भनेर दिएको छ। भिएसटी प्लस चियोमा क्रिया वा क्रिया विशेषसँग टाँसिएर वक्ता र श्रोतालाई अगावै थाहा भएको कुरालाई पुनः सोधेर निश्चित गर्दा वा अनुमति खोज्दा प्रयोग गरिन्छ। कुरा गर्ने बेलामा हो नि यस्तै संक्षिप्त रूप प्रयोग गर्न सकिन्छ भनेर दिएको छ हैन। यहाँनिर हेरौँ, हामीले हेर्छौँ भने वक्ता भन्ने बित्तिकै जहिले पनि कोरियन भाषामा वाजा हुन्छ भने श्रोता भनेको जहिले पनि छङ्जा जनाउँछ हो। छङ्जा भनेको श्रोता, वाजा भनेको बोल्ने वक्ताको कुरा छ। ल तर हेरौँ ए मुनमा उदाहरणमा छ मेउन उम्सिकल पिरो खानेकुरालाई छुवा हाचियो मन पराउनुहुन्छ नि भनेर सोधेको छ हैन। यो व्यक्तिले पक्कै पनि त्यो व्यक्तिले पिरो खानेकुराहरू खान्छ भन्ने कुरा पहिला पनि थाहा भएको छ अनि थाहा भएको कुरालाई कन्फर्म गर्ने बेलामा चाहिँ भिएसटी प्लस चियोको प्रयोग गरिन्छ। मेउन उम्सिकल छुवा हाचियो पिरो खानेकुरा मन पराउनुहुन्छ नि। अनि दोस्रोमा हाङ्गुगन खेउरे छुप्चियो, कोरियामा हिउँद ऋतुमा जाडो हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ अनि त्यही कुरालाई कन्फर्म गर्नको लागि चाहिँ हाङ्गुगन खेउरे छुप्चियो, अब कोरियामा हिउँद ऋतुमा जाडो हुन्छ नि भनेर सोधेको छ। अनि हेरौँ गाले आगुङसी आगुङजी सेङ्गिरी नेरी च्यो हो। नेल भन्ने कुरा यहाँ नाउन आएको छ, नाउनसँग कन्सोनेन्ट इन्डिङ छ भने इचियो र भवेल इन्डिङ छ भने चियोको प्रयोग गरिन्छ। आगुङसी आगुङजी नेल सेङ्गिरी च्यो, आगुङजी भोलि जन्मदिन हो नि भनेर सोधेको छ। आनियो होइन थोइलियो शनिबार हो, भोलि त होइन मेरो कहिले हो शनिबार हो भनेर भनेको छ है। मारल तेनन कुरा गर्ने बेलामा च्यो वा खात्थन यस्तै छुकाक यङथे भनेको छुकाक भनेको संक्षिप्त रूप है। यो चियोकोलाई चियोलाई यहाँ छोट्याएर के बनाएको छ चियो बनाएको छ हैन। खाथन छुकाक यङथेरो संक्षिप्त रूपमा चाहिँ साइङहाल्छु इत्ता प्रयोग गर्न सकिन्छ भनेको छ। जस्तै थुङ्गी उफेन र फोनेम्यान रजिस्टर गरेर पठायो भने नेल भोलि थोछाक हाचियो, यहाँ चाहिँ हा चियोबाट के गरेको छ हाचियो गरेको छ, सर्टकट गरेर छोटोमा चाहिँ प्रयोग गरेको छ हो। थुङ्गी उफेन र फोनेम्यान नेल थोछाक हाचियो रजिस्टर गरेर पठायो भने भोलि पुग्छ नि भनेर सोधेको छ। हुन्छ, यसै गरी अगाडि बढौँ। यहाँनिर फोगी वा खाची मुन्जाङ्गल वानसँग हो, उदाहरणमा दिए जस्तै वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। जस्तै यहाँनिर हेरौँ, खिछाफ्यो एमेरल हादा रेलको टिकट एमे हादा भनेको बुकिङ गर्नु, ओनोल खिछाफ्योरल एमे एया हाचियो हो, आज रेलको टिकट बुकिङ गर्नुपर्छ नि है भनेर सोध्दैछ हो। ल त्यसै गरी यहाँ खोयाङे खादा छ, खोयाङे खादाबाट थाउम दाले अर्को महिनामा, खोयाङ भनेको गाउँ अथवा जन्मथलो, खोयाङे गाउँमा खादाबाट खाया हाचियो हो अथवा खाचियो भने पनि हुन्छ हैन। खाचियो एमे हादाबाट हेया हाचियो भनेको छ, खाया हाचियो हो। थाउमदाले खोयाङे खाया हाचियो अर्को महिनामा चाहिँ गाउँमा जानुपर्छ नि भनेको छ। फोङथुए छन्हुवा बनाऊ, छन्हुवा बनोरल सदाबाट सया आधाबाट हाचियो।
फोङथुए खाममा छनुवा बनोरल फोन नम्बरलाई सया चियो लेख्नुपर्छ नि भनेर सोधेको छ। त्यसै गरी सोपोरल फेरो फोनेदा, फेरो फोनेदाबाट फोनेम्यान, फोनेम्यान सादाबाट साचियो साचियो गर्दा पनि हुन्छ। हामीले यो माथिकोबाट पनि खाया हाचियोबाट चाहिँ खाचियो पनि गर्न सकिन्छ हो, खाचियो पनि गर्न सकिन्छ। सोपोरल फेरो फोनेम्यान साचियो। अब पार्सल चाहिँ पानी जहाजद्वारा पठायो भने सस्तो हुन्छ नि भन्दैछ। त्यसै गरी फ्यन्जिरल ओनल फोनेम्यान, ओनल नेइल थोछागादा छ हो, नेइल थोछागादा ओनल फोनेम्यान नेइल थोछाक हादाबाट हाच्यो। ल फ्यान्जिरल ओने फेनेम्यान चिठी चाहिँ आज पठायो भने नेइल थोछाक हाच्यो भोलि पुग्छ नि भनेर सोधेको छ है। ल त्यसै गरी हामी तलको केही कुराहरूलाई हेरौँ। कुरिमल फोगो चित्रलाई हेरेर फोगियो खाची उदाहरणमा दिए जस्तै थेवारल वानसाङ हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै एउटा व्यक्तिले यहाँनिर हुला कार्यालयमा केही पार्सल लगेको छ। जस्तै सुनौ, माधु सिनन माधुजी चाहिँ उच्चेगुगे खाचियो, माधुजी हुला कार्यालयमा जानुभयो नि है। यहाँ चाहिँ पास्टमा भएको हुनाले जानुभयो नि है भनेर सोध्नु पर्यो। ने उच्चेगुगे खासयो हजुर हुला कार्यालयमा जानुभयो अथवा हुला कार्यालयमा गएँ पनि भन्न सक्यो हो, हुला कार्यालयमा गएँ। ल हुन्छ, हामी त्यसै गरी तलको केही उदाहरणहरू बनाइहेर्नेछौँ। जस्तै हेरौँ, उछेगुगी यगी एस हुला कार्यालय यहाँबाट, अब यहाँनिर हेर्छौँ भने आनियो मरयो भनेको छ, होइन टाढा छ भने पछाडि हामीले के गर्नु पर्यो, खाकाप्ताबाट खाकाप चियो भनेर सोध्नु पर्यो हो। उछेगुकी यगी एस हुला कार्यालय यहाँबाट खाकाप्ता नजिक हुनु, खाकाप चियो नजिक छ नि भनेर सोधेको छ। आनियो मरयो होइन टाढा छ भनेको छ है। त्यसै गरी हेरौँ, नेलदो आनियो छुमारेनन्, यहाँ भोलि पनि भनेको छ, होइन छुमारेनन् फेसोङ्गल आने, होइन सप्तान्तमा चाहिँ डेलिभरी गरिँदैन अथवा सामान पठाइँदैन भनेको छ। त्यही कारणले यहाँ नेलदो फेसोङ हादाबाट हाचियो भनेर सोध्नु पर्यो हो। नेलदो फेसोङ हाचियो भोलि पनि डेलिभरी गरिन्छ। आनियो होइन छुमारेनन् फेसोङ्गल आने हो, होइन सप्तान्तमा चाहिँ डेलिभरी गरिँदैन भनेको छ है। ल त्यसै गरी ने फादासयो भनेको छ, हजुर प्राप्त गरेँ अथवा पाएँ भने पछाडि सोफोरल फात्ताबाट फादाचियो पार्सल पाउनु भयो नि है भनेर सोधेको छ। ने फादासयो हजुर प्राप्त गरेँ भनेको छ। त्यसै गरी चारमा फोङथुए उफेन बनाउँदो खाममा पोस्ट बक्स नम्बर पनि अब ने ससयो हजुर लेखेँ भनेको छ। लेखेँ भनेको हुनाले हामीले यहाँ के भन्नु पर्यो, सच्चियो लेख्नुभयो नि है भनेर सोध्नु पर्यो हो। पोङथुए उफेन बनाउँदो सच्चियो पोस्ट बक्समा चाहिँ खाममा पोस्ट बक्स नम्बर पनि लेख्नुभयो नि है भनेर सोधेको छ। ने ससयो हजुर लेखेँ भनेको छ। हुन्छ, त्यसै गरी अगाडि बढौँ। थेवाईमा हामी आइपुगेका छौँ। थेवाईमा छ छिकन र थाराको बिचमा भएको वार्तालापलाई एकचोटि यसलाई पढिहेरौँ है त। हसो होसे हो, यहाँलाई स्वागत छ, मोल थ्वादिरिलकायो के सहायता गरिदिउँ। हसो होसे हो, स्वागत छ, मोल थ्वादिरिलकायो के सहायता गरिदिउँ। अब थाराले भन्दैछन् यी सोफोरल यो पार्सललाई खाम्बोदियारो कम्बोडियातिर फोनेगो सिफुन्दे पठाउने मन लागेको छ। यी सोफोरल यो पार्सललाई खाम्बोदियारो कम्बोडियातिर फोनेगो सिफुन्दे पठाउने मन छ। अब छिकोनले भन्दैछ छौल उये तराजुको माथि ओल्यजुसेयो राखी दिनुहोस्, तराजुको माथि राखी दिनुहोस्।
비행기로 보내시지요? प्लेनद्वारै पठाउनुहुन्छ नि भनेर सोधेको छ हो। 비행기 एरोप्लेन, एरोप्लेनद्वारा नै 보내시지요 पठाइसिनुहुन्छ नि भनेको छ। अब थाराले भन्दैछ ने हजुर, 그런데 तर 우편 요금이 얼마예요? यो हुलाकीय सेवाको भाडा चाहिँ कति लाग्छ भनेर सोधेको छ हो। 요금 भनेको भाडा, लाग्ने शुल्क। 그런데 तर 우편 요금이 얼마예요? तर हुलाकको भाडा चाहिँ कति लाग्छ भनेर सोधेको छ। अब चिकोनले भन्दैछ मुगेगा 4 किलोग्राम निका हो, तौल चाहिँ 4 किलोग्राम भएकोले 일반 항공 우편 साधारण हवाई मार्ग हैन। यहाँ हामीले विभिन्न सेवाहरू छन्, 일반 छ, थुङ्गी छ, तुक्कप छ हैन। विभिन्न सेवाहरूमध्ये चाहिँ 일반 항공 우편로 अब साधारण तरिकाले हवाई मार्गबाट फोनेम्यान पठायो भने इमान छिलछननिगो हो, इमान छिलछननिगो 27,000 जति लाग्छ। EMS फोनेम्यान, EMS भनेको कुक्ची थुक्कप, EMS अथवा द्रुत गतिको सेवाबाट पठायो भने सामान साछोननियो 34,000 हो भनेर भनेको छ हो। यहाँनिर दुईटा तरिका बताएको छ, एउटा साधारण तरिकाले पठाउँदा 27,000 वन लाग्छ र अर्को EMS द्वारा पठायो भने चाहिँ 34,000 वन लाग्छ भनेर जानकारी दिएको छ। यसमा हेरौँ, थाराले भन्दैछ क्रम EMS फोने जुस्यो, त्यसो भए चाहिँ EMS द्वारा पठाइदिनुहोस् अथवा द्रुत गतिको सेवाद्वारा पठाइदिनुहोस् भनेर भनेको छ। हुन्छ, हामीले यो लिसनिङलाई सुनौँ एकचोटि। ट्र्याक नम्बर 140।
어서 오세요. 뭘 도와드릴까요?
이 소포를 캄보디아로 보내고 싶은데요.
저울 위에 올려주세요. 비행기로 보내시지요?
네. 그런데 우편 요금이 얼마예요?
무게가 4kg이니까 일반 항공 우편으로 보내면 27,000원이고 EMS로 보내면 34,000원이에요.
그럼 EMS로 보내주세요.
हुन्छ, हामीले लिसनिङलाई पनि सुन्यौँ। हेरौँ थेदाबे फुआए जवाफ दिई हेर्नुहोस्। थारासिनन वे उचिगुके वासायो, थाराजी किन हुला कार्यालयमा आउनुभयो? सोफोरल फोनेरेको उचिगुके वासायो, पार्सल पठाउनको लागि चाहिँ हुला कार्यालयमा आउनुभएको छ। थारासिनन उफ्यन योगमन अल्मा न्यायदेयो, थाराजीले चाहिँ हवा यो हुलाकिया सेवाको शुल्क चाहिँ कति तिर्नुपर्छ? सामान साछनल न्याय दियो, 34,000 तिर्नु पर्छ हो उहाँले, किनभने EMS रोज्नु भएको छ। EMS रोजेको कारणले गर्दा चाहिँ EMS को भाडा कति रहेको छ? 34,000 रहेको छ। हुन्छ, यता हेरौँ। सेसिदेन फेवनल वाल्यङ आयो उल्लेखित अभिव्यक्तिको प्रयोग गरी थेवाए पोस्यो जवाब वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तो यहाँनिर हेरौँ, सोफो अनि छुसोरल सुधा, एउटा पार्सल अनि ठेगाना लेख्ने कुरा छ, यसलाई कसरी प्रयोग गरेको छ है त। मोल थुवादिरिल खायो के सहायता गरिदिउँ? म्यानमारो म्यानमातिर सोफोरल फोनेको सिपुन्देहो, पार्सल पठाउने मन लागेको छ। अब हेर्नुहोस् दोस्रोमा छुसोरल सुधा छ, छुसोरल ससच्यो भनेको छ, सहस्यच्यो ठेगाना लेख्नु भयो नि भनेको छ, ने ससयो हजुर लेखेँ भनेको छ। हुन्छ, हामीले यसै गरी यसलाई बनाऊ। अब गाले मोल थोवा थिरिल कायो के सहायता गरौँ भनेको छ। अब नाले के भन्नु पर्यो? जस्तै हामीले नेपालो के भन्नु पर्यो? EMS를 보내고 싶은데요. 싶은데요. अब गाले के भन्नु पर्यो? 잘 포장했어요. 포장했지요 गर्नु पर्यो। 잘 포장했지요. राम्रोसँग प्याकिङ गर्नुभयो नि। अब नाले के भन्नु पर्यो? ने हेस्सयो भन्नु पर्यो। ने हेस्सयो अथवा ने छालफोजाङ हेस्सयो भन्नु पनि सकिन्छ। ने हेस्सयो। मोल थ्वादिलकायो के सहायता गरौँ? नेपाल र EMSL फोनेको सिपन्दे नेपालतिर चाहिँ EMS पठाउने विचार छ। अब गाले भन्दा छाल फोजाङ हेस्सयो हेचियो, छाल फोजाङ हेचियो, राम्रोसँग प्याकिङ गर्नुभयो नि। नाले भन्दैछ ने हेस्सयो हजुर गरेँ भनेको छ। हुन्छ, तल हेरौँ। यो योङहान फेन महत्त्वपूर्ण अभिव्यक्तिमा ओरेमानी हो, लामो समयसम्म भेट भएन नि, ओरेनमान हो। ओरेनमान भन्ने बित्तिकै हामीले यसलाई के बुझ्न सकिन्छ? छाङ्गी सिगान हो। छाङ्गी सिगान भनेको लामो समय, ओरेनमान भनेको पनि लामो समय, लामो समय भयो भनेको छ। जस्तै फुकामसी फुकामजी ओरेमानी हो, ओरेनमानी हो। फुकामजी लामो समयसम्म भेट भएन नि हाम्रो, अथवा लामो समयसम्म देखिएन नि भन्दैछ। ने हजुर ओरेमानी लामो समय भयो। खुदुङान छाल छिनेसयो, यो अवधिसम्म अथवा त्यो अवधिसम्म राम्रोसँग बिताउनु भयो भनेर भनेको छ हो। खुदुङान छाल छिनेसयो, त्यो अवधिभरि राम्रोसँग बिताउनु भयो भनेर सोधेको छ। हुन्छ, यसै गरी अगाडि बढौँ। मुनवा वा छङ्बो दिएको छ संस्कृति वा जानकारीमा, र यहाँ शीर्षकमा दिएको छ हाङ्गुकोइ उच्छेगुक सर्भिस कोरियाको हुलाकीय सेवा भनेर दिएको छ। त्यही कारणले हामीले यहाँ छङ्बोको बारेमा हेर्नेछौँ है, कोरियामा दिएको यसको जानकारीको बारेमा। ल यहाँनिर हेरौँ। उछेगुकन हुलाक कार्यालय चाहिँ थारन सारमेगे अन्य मानिसहरूलाई फ्यन्जी भनेको चिठी, मुन्स भनेको कागजात, कागजात अथवा डकुमेन्ट भन्न सकिन्छ, सोफो पार्सल दुङ्गल आदिलाई फोनेल्ते प्रयोग गर्ने बेलामा यो घानन कोतेमिदा प्रयोग गरिने ठाउँ हो। उछेगुक चाहिँ अन्य मानिसहरूलाई चिठी, कागजातहरू, डकुमेन्टहरू, पार्सल आदिलाई चाहिँ पठाउने बेलामा प्रयोग गरिने ठाउँ हो भनेको छ हो। ओइगुगे विदेशमा मुलगनल फोनेल तेनन सामान पठाउने बेलामा खुक्चे थुक्कप भनेको अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाकीय सेवा हो। खुक्चे थुक्कप उफ्यान भनेको छ अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाकीय सेवा। सर्भिसैन त्यो सेवाको रूपमा रहेको EMS पनि भनिन्छ यसलाई, EMS express mail service रुललाई योङहाम्यान प्रयोग गर्यो भने फ्यनली हाम्निदा सहज हुन्छ भनेको छ हो। विदेशमा सामान पठाउने बेलामा चाहिँ अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाकीय सेवालाई प्रयोग गरियो भने चाहिँ सहज हुन्छ। EMS र EMS द्वारा उफ्यन मुरल फोनेम्यान हुलाकीय सामग्रीहरूलाई पठायो भने पारुगो छिटो र आन्जनागे सुरक्षित तवरले फात्नन सारामेगे पाउने मानिसलाई छन्दालालसु समय हस्तान्तरण गर्न सकिन्छ है। छन्दालादा भनेको चाहिँ हस्तान्तरण गर्नु, लगेर दिनु अथवा बुझाइदिनु भन्ने बुझाउँछ हो। EMS र EMS द्वारा उफ्यन मुरल हुलाकीय सामग्रीलाई फोनेम्यान पठायो भने पारुगो छिटो र आन्जन आगे सुरक्षित तवरले फात्नन साराम एगे पाउने मानिसलाई छन्दालालसु समय हस्तान्तरण गर्न सकिन्छ। र अनलाइन यस अनलाइनबाट सिलसिगान भनेको वास्तविक समय पनि फेदाल साङवाङल डेलिभरीको अवस्थालाई चाहिँ छोहे हाल्छु चेक जाँच गर्न सकिने भएर छोस सम्निदा राम्रो भएको छ भनेको छ हो। यसलाई फेरि हेरौँ। अनलाइनबाट हो सिल सिगान वास्तविक समय चाहिँ वास्तविक समयको रूपमा फेदाल साङवाङ डेलिभरीको अवस्थाहरू छोए हाल्छु इस्स चेक जाँच गर्न सकिने भएर छोस सम्निदा राम्रो भएको छ भनेर भनेको छ। ल त्यसै गरी दोस्रोमा जाउँ। EMS वा खुक्चे सोपो अन्तर्राष्ट्रिय EMSहरू चाहिँ हाङगोङफ्यान हवाई मार्गद्वारा, सनफ्यान भनेको पानी जहाजद्वारा, यसलाई हामी फेफ्यान पनि भन्छौँ, फेफ्यान। EMS वा खुक्छे सोफो भनेको अन्तर्राष्ट्रिय EMS मध्येमा अन्तर्राष्ट्रिय पार्सल मध्येमा चाहिँ हाङगोङफ्यान हवाई मार्ग, सनफ्यान अथवा फेफ्यान पानी जहाजद्वारा, फ्यन्जी चिठी, छेक किताब, ओत कपडा, वाजाङफुम कस्मेटिक सामान, दुङ्गल आदिलाई फोनेल्सु इचिमान पठाउन सकिए तापनि हो। EMS द्वारा अथवा अन्तर्राष्ट्रिय पार्सलको रूपमा चाहिँ हवाई मार्गबाट पानी जहाजद्वारा चाहिँ चिठी, किताब, कपडा, कस्मेटिक सामान आदिलाई फोनेल्सु इचिमान पठाउन सकिए तापनि उम्सिक खानेकुरा, याक औषधि, ह्यनगम भनेको नगद, दुङ्गुल आदिलाई फोनेल्सु अप्सम्निदा पठाउन सकिँदैन भनेको छ है। हामीले अब EMS बाट हेर्ने बित्तिकै अथवा अन्तर्राष्ट्रिय रूपमा पार्सलहरू पठाउने बेलामा कागजपत्रहरू, चिट्ठीहरू, किताबहरू, कपडाहरू, कस्मेटिक सामानहरू पठाउन सकिने रहेछ भने खानेकुरा, औषधि, नगद जस्ता कुराहरू चाहिँ हामीले पठाउन नसकिने रहेछ भनेर बुझिन्छ हैन। मुल्लोन यति मात्र नभई थोङसिक मूल भनेको चाहिँ जनावर, बोट बिरुवालाई जनाउँछ हो। जस्तै हामीले हेर्छौँ भने थोङमूल भन्यो भने जनावर, सिकमूल भनेको बोट बिरुवा, र यो दुईटालाई समग्रमा जोडेर के बनाएको छ? थोङसिक मूल बनाएको छ हो। थोङसिक मूल, थोङसिक मूल भनेको चाहिँ जनावर र बोट बिरुवा वा इनवाहसङ मूलशील प्रज्वलनशील पदार्थ हैन, विभिन्न जल्ने प्रज्वलित पदार्थहरू, अनि फोकबाल मूल हो पड्किने वस्तुहरू, दुङ्दो आदि पनि फोनेल्सो अप्समिदा पठाउन सकिँदैन भनेर भनेको छ हो। EMS द्वारा अन्तर्राष्ट्रिय पार्सलको रूपमा चाहिँ हवाई मार्ग अथवा पानी जहाजबाट अब कागजपत्र, चिठी, कपडा, कस्मेटिक सामानहरू पठाउन सकिने रहेछ। र त्यसै गरी खानेकुराहरू, औषधि, अनि हामीले हेर्छौँ भने नगद जस्ता कुराहरू पठाउन नसकिने रहेछ। त्यति मात्र नभइकन प्रज्वलनशील पदार्थ जुन जल्ने र अर्को फोकबाल मूल भनेको छ पड्किने पदार्थहरू, यस्ता कुराहरू पनि हामीले पठाउन नसकिने रहेछ भनेर यो पाठले सिकाएको छ है। हुन्छ, यसै गरी तल जाउँ। तल हेर्दा हामी हेर्छौँ भने खुक्ने यस राष्ट्रभित्र चुङ्योहान महत्त्वपूर्ण मुन्स कागजात अथवा डकुमेन्ट अथवा खोगावे मुल्फम भनेको महँगा वस्तुहरू है, खोगावे मुल्फम भनेको महँगा वस्तुहरू, दुङ्गल आदिलाई फोनेल तेनन पठाउने बेलामा चाहिँ सुर्याङ भनेको रसिद, वाकिन सर्भिस रसिदमा चेक जाँच गर्ने सेवा चाहिँ छेगोङहानन उपलब्ध गराएका थुङ्गिरो रजिस्टरद्वारा फोनेम्यान पठायो भने बोदा भन्दा पनि आन्जन हाम्निदा सुरक्षित हुन्छ है। रजिस्टर गरेर पठाएको भन्दा पनि यो के हुँदो रहेछ, अझै यो बिल सिस्टमबाट पठाइयो भने चाहिँ अझै सुरक्षित हुने रहेछ हैन। र सँगसँगै यसको बारेमा जानकारी पनि लिन सकिने रहेछ। जस्तै उफ्यन मुरल हुलाकीय सामग्रीलाई थुङ्गिरो फोनेम्यान रजिस्ट्रारद्वारा पठायो भने उफ्यन मुरल हुलाकीय सामग्रीलाई थुङ्गिरो रजिस्ट्रारद्वारा फोनेम्यान पठायो भने फादन सारामी पाउने मान्छेले, फादन साराम भनेको पाउने मान्छेले सुर्यङ who bill पाएपछि हो, बिलपछि समयङल हागे त्यो इक्किते मुने हस्ताक्षर पनि गर्नुपर्ने भएकोले है, यसरी पठाएको सामानहरू चाहिँ पाउने मान्छेले पाउने बेला मैले पाएँ, यो सामान मैले मेरो हातमा पर्यो भनेर चाहिँ हस्ताक्षर गर्नुपर्ने भएकोले फोनेन सारामी पठाउने मान्छेले सुर्यङ बिलको सासिल भनेको वास्तविकता वागिन हाल्छु इसम्निदा चेक जाँच गर्न सकिन्छ भनेको छ है। उतापट्टि सामान त पठाइयो तर पठाएको व्यक्तिले मैले पठाएँ भन्नुभयो र पाउने मान्छेले मैले पाएको छैन भनेर यहाँ झुक्याउन मिल्दैन, किनभने पाउने मान्छेले चाहिँ उता सामान रिसिभ गर्ने बेलामा अथवा सामान लिने बेलामा के गर्नुपर्छ त, हस्ताक्षर गर्नुपर्ने भएको कारणले यहाँनिर समयङ दिएको छ हो, समयङ साइन यसले के जनाउँछ, सिग्नेचर गर्नु, हस्ताक्षर गर्नु भन्ने जनाउँछ हो। गर्नुपर्ने भएकोले उता पठाउने मान्छेले पनि त्यो कुराहरू चेक गर्न सकिन्छ भनेको छ है। ल हानफ्यन अर्कोतर्फ हाङ्गुकै उचेगुगन कोरियाको चाहिँ हुलाक चाहिँ उफ्यन मूल सर्भिस है, हुलाकीय सामान पठाउने सेवा वे बाहेक, यसले के जनाउँछ, यो बाहेक पनि खानदान सजिला अथवा साधारण खालका उन्याङ सर्भिसदो ब्याङ्किङ सेवा पनि छेगोङ हाम्निदा उपलब्ध गराएको हुन्छ अरे है। कोरियाको ब्याङ्कहरूले चाहिँ हुलाकको सेवा बाहेक पनि सजिलो खालको ब्याङ्किङ सेवाहरू पनि उपलब्ध गराएको हुन्छ। उच्छेगुक यसदो हुलाक कार्यालयबाट पनि उनेङ्गवा खाची ब्याङ्कमा जस्तै गरेर खेज्वारल खातालाई खेसल आगना खाता खोल्ने वा हो ब्याङ्कबाट हुलाक कार्यालयबाट पनि ब्याङ्कमा गए जस्तै गरेर खाता खोल्ने वा फोहम बिमाको र सँगसँगै छग्गमै खाइहाल्छु इत्तो भनेको छ हो। बिमामा सँगसँगै बचत गर्ने कुरामा पनि दर्ता गर्न सकिन्छ, त्यो पनि गर्न सकिने सुविधाहरू रहेको छ। अर्को छ खोङ्गुवा गमल नाम्बु हाल्छु दिसम्निदा है। यहाँ नाम्बु आधा आयो, हामीले हेऱ्यौँ भने नाम्बु आधा, नाम्बु आधा, नापिबादा र नेदा, यी भवहरूले चाहिँ तिर्नु भन्ने जनाउँछ। खोङ्गुवागम भनेको छ सरकारी कार्यालयबाट, जस्तै हामीले नेपालमा हेर्छौँ भने बिजुलीको, पानीको, बत्तीहरू हामी तिर्छौँ, तिरे पछाडि त्यो पैसा कहाँ जान्छ? सरकारी कार्यालयहरूमा जान्छ है। यो खोङ भन्ने बित्तिकै जहिले पनि सार्वजनिक कुराहरू जनाउँछ। खोङ्गुवागम भनेको यहाँ चाहिँ विभिन्न सरकारी कार्यालयहरूबाट आउने बिलहरू, जस्तै हामीले पानीको, बत्तीको विभिन्न प्रयोग गरेका बिलहरू, उपभोग गरेका बिलहरू है, यसलाई हामीले उपभोग गरेको बिल पनि भन्न सक्छौँ। उपभोग गरेको बिल, उपभोग गरेको बिल नाम्बु हाल्छु दिसम्दा तिर्न पनि सकिन्छ। भनेपछि हुलाक कार्यालयबाट हामीले ब्याङ्किङ काम मात्रै होइन कि सजिलो खालको सामान्य खालको ब्याङ्किङ सेवा र सँगसँगै बिमाको रकमहरू तिर्ने र ब्याङ्कमा पैसा जम्मा गर्ने, त्यति मात्र नभएर विभिन्न हामीले उपभोग गरेका विभिन्न सरकारी कार्यका सङ्घ संस्थाहरूका बिलहरू पनि हामीले हुलाकीय माध्यमबाट चाहिँ तिर्न सकिने रहेछ। अनि यो पाठले चाहिँ हामीलाई यो कुरा सिकाएको छ। हुन्छ, अगाडि जाउँ। वाकिन यो चेक गर्नुहोस् भनेको छ। सोफो फाल्सँगै थिए मुतको थेदा भाल्छु इत्ता होइन, पार्सललाई डेलिभरी गर्ने बारेमा चाहिँ सोधेर जवाब दिन सकिन्छ भनेको छ एउटा कुरा। दोस्रो खुक्चे उफ्यन अम्मु छरिए फिरियान फियोनल सायङ्गल इत्ता, अन्तर्राष्ट्रिय हुलाकीय सेवाको कामलाई व्यवस्थापन गर्न आवश्यक पर्ने अभिव्यक्तिलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ। त्यसै गरी तेस्रोमा आनन्द गसल वाकिन आनन्द छिलमुन हाल्छु इत्ता, थाहा पाएको कुराहरूलाई चेक जाँच गर्न केही प्रश्नहरू गर्न सकिन्छ। यहाँनिर आल्दा भवबाट के भएको छ? आनन्द भएको छ हो। यसको भव चाहिँ आल्दा, आल्दा थाहा पाउनु, आनन्द गसल थाहा पाएको कुरालाई वाकिन आनन्द चेक जाँच गर्ने बेलामा छिलमुनल हाल्छु इत्ता जवाब गर्न अथवा प्रश्न गर्न सकिन्छ भनेको छ। हुन्छ, यहाँहरूले यो कुराहरू कतिको बुझ्दै हुनुहुन्छ अनि पढाइ केही छिटो भयो कि अथवा अलिकति अझ केही कुराहरू थप्नुपर्ने छ भने यहाँहरूले कमेन्टमा त्यो कुराहरू जानकारी गराइदिनु हुन म अनुरोध गर्छु। ल, हामी आजको एक्सर्साइजमा आइपुगेका छौँ, इल्गीमा हामी आइपुगेका छौँ। यहाँनिर दिएको छ थामजुङ मिसुलजिन बुबुनी मान्दन मुन्जाङ्गल खुरेसिप्सियो। अब तल दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भनेको छ होइन। यहाँ चारवटा वाक्यहरू छन्, त्यो मध्ये एउटा मिल्ने वाक्य छ अरे, त्यो चाहिँ हामीले छान्नु पर्नेछ है। जस्तै हेरौँ, फेगा आफू नन्दे यागी इस्सयो, पेट दुखेको छ औषधि छ भनेर सोधेको छ। आफूदा भनेको ह्यङसा भएको हुनाले यहाँ के हुनु पर्थ्यो? आफुन दे हो, पेट दुखेको छ यागी इस्सयो औषधि छ भनेर भनेको छ, त्यसैले यो कुरा मिलेन। दोस्रोमा छुसोरोल मोरुदा थाहा नहुनु, छुसोरोल मोरुदा थाहा नहुनु, मोरुनन्दे अतके हो कसो गर्नुपर्छ भनेको छ। मोरुदामा चाहिँ जहिले पनि के लाग्छ? नुन्दे लाग्छ हो, मुरुदामा चाहिँ नुन्दे लाग्छ, त्यसैले मिल्ने उत्तर चाहिँ 2 नम्बर रहेको छ। 3मा हेरौँ, खिसुक साए खाउन्दे, खादाबाट खादा थोङ्सा हो, खादामा चाहिँ जहिले पनि के हुन्छ? थोङ्सा र इत्ताप्तामा जहिले पनि के हुन्छ? नुन्देको प्रयोग गरिन्छ हो। खिसुक साए खानन्दे खाची खालगायो, होस्टेलमा जाँदैछु सँगै जाने हो भनेर सोध्न सकिन्थ्यो। यो पनि त्यही कारणले के भयो? गलत भएको छ। अनि ओनोरन थबुन्दे नेल मानलकायो, आज गर्मी छ भोलि भेटौँ कि भनेको छ। जस्तै थप्ताबाट के हुने थियो यहाँनिर?
थउन दे हुनुपर्ने थियो, यहाँ भएको चाहिँ के छ? थबुन्दे भएको छ हैन। त्यही कारणले यो पनि के छ? गलत रहेको छ। त्यसैले सही मिल्ने उत्तर चाहिँ सुसुरल मरुनन्दे अत के हो, ठेगानै थाहा छैन त कसो गर्ने हो भनेर भनेको छ। दोस्रोमा हेरौँ, पिनखाने थुरखाल खाजाङ आलमाजन गर्छन् खुरसिप्सियो, खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। हाङगोङ भनेको छ एयरलाइन्स, सनबाक पानी जहाज, हामी यसलाई फे पनि भन्छौँ, फे, इल्बान साधारण, थुङ्गी भनेको रजिस्टरको कुरा छ है। ल छनन खोयाङे मुलगनल फोनेलते, म चाहिँ मेरो जन्मथलोमा अथवा गाउँमा सामान पठाउने बेलामा उफ्यनल योङ हामीदा यो सेवालाई प्रयोग गर्छु। फिएङ्गिरो फोनेगी तेमुने हवाई जहाजद्वारा पठाएको कारणले फेबोदा पानी जहाज भन्दा फिसाजिमान महँगो भए तापनि पाल्ली छिट्टो थोचागानीका पुग्ने भएकोले छोसप्निदा राम्रो छ भनेर भनेको छ हैन। भने पछाडि यसले पानी जहाजलाई छाने पछाडि उसले केबाट पठाउने रहेछ त? हाङगोङ उफ्यनल योङ आम्निदा है। छनन खोयाङे मुलगनल फोनेलदे हाङगोङ उफ्यनल योङ आम्निदा, म सामान पठाउने बेलामा चाहिँ हवाई मार्गको प्रयोग गर्छु अथवा हाङगोङ उफ्यनको प्रयोग गर्छु। फेङ्गिरो फोनेगी तेमुने हवाई जहाजद्वारा पठाएको कारणले फेबोदा पानी जहाजभन्दा फिस्साजीमान महँगो भए तापनि पाल्ली थोचक हानिका छिट्टै पुग्ने भएकोले छोसम्निदा राम्रो छ भनेर भनेको छ। हुन्छ, यसै गरी हामी तेस्रो क्वेसनमा जाउँ। साम्बनेस साबुनकाजी पिनखाने थुर्खाल खाली ठाउँमा पस्ने आलमाजन फेनल मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जाङल वान्सङ हाँस्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै फोनेल कम्निदा पठाउने छु, फोनेदा पठाउनु, फोनेल कम्निदा पठाउने छु, फात्ता प्राप्त गर्नु, फादल कम्निदा पाउने छु भनेको छ। त्यसै गरी पुछिदा पोस्ट गर्नु पठाउनु, फुचिल कम्निदा पठाउने छु। अर्को छ फाकुदा भनेको साट्नु, फाकुल कम्निदा साट्ने छु। यो मध्ये के कुरा मिल्दो रहेछ हामी हेरेर सुनेर पत्ता लगाउँ है त। यहाँनिर इजे अब उच्चेगुके खास अब हुला कार्यालयमा गएर छिङ्गुएगे साथीलाई सनमुरल फोनेसम्निदा, यहाँ अझै भनेको रहेछ हो। अझै हिजो हुला कार्यालयमा गएर साथीलाई पार्सल पठाएँ। इल्बान सोफोरो साधारण माध्यमबाट हो, सामान्य तरिकाको पार्सलमा फोनेसनिका पठाएकोले छिङ्गुगा साथीले साहोल हुए हो 3 दिनपछि, साहोल हुए 3 दिनपछि यताबाट पठाएको हुनाले साथीले के गर्नु पर्यो? फादल कम्निदा पाउने छ भन्नु पर्यो हो। अझै उचेकुके खास छिङ्गुएगे सनमुरल फोनेसम्निदा, हिजो हुला कार्यालयमा गएर साथीलाई पार्सल पठाएँ, इल्बान सोफोरो फोनेसनिका है सामान्य रूपमा पठाएकोले छिङ्गुगा साथीले साहोल हुए 3 दिनपछि फादल कम्निदा पाउने छ भन्नु पर्यो हो। उत्तर नम्बर 2। त्यसै गरी 4 नम्बरमा हेरौँ, फोजाङ हे हामीदा प्याकिङ गर्नु पर्छ। दोस्रोमा फेसोङ हे हामीदा डेलिभरी गर्नुपर्छ। त्यसै गरी खाजीगो वाया हामीदा लिएरै आउनुपर्छ। अर्को छौले उल्याया हामीदा तराजुमाथि राख्नु पर्छ भनेको छ हैन, तराजुमाथि राख्नु पर्छ। यसमा के मिल्छ हामी पढेर हेरौँ। थेकबेरल फोनेम्यान पार्सललाई थेकबेरल फोनेल तेनन पार्सललाई पठाउने बेलामा चाहिँ मन्ज पहिला साङजारल बक्सलाई छाल राम्ररी भनेको छ। त्यसपछि क्रुच्छि आनुम्यान त्यसो गरिएन भने फेसोङ जुगे भनेको डेलिभरी भइरहेकै बेलामा फेसोङ जुङ भन्ने बित्तिकै जहिले पनि यसले के जनाउँछ, त्यो काम भइरहेको छ, सकिएको छैन भनेर बुझ्नुपर्छ। फेसोङ जुङे डेलिभरी भइरहेको समयमा अथवा भइरहेको बेलामा साङ्जा आने थुरैनन बक्सभित्र राखिएका मूलगनी सामानहरू केजिल सुदो इस्सम्निदा फुट्न पनि सक्छ। केजिदा भनेको टुट्नु फुट्नु जनाउँछ, फुट्न पनि सक्छ। भनेपछि हामीले राम्रोसँग के गर्नुपर्ने त फोजाङ हिया हाम्दा। थेकबेरल फोनेल तेनन पार्सल पठाउने बेलामा मन्ज पहिला साङजारल बक्सलाई छाल फोजाङ हिया हाम्दा राम्रोसँग प्याकिङ गर्नुपर्छ। खुरुच्ची आनम्यान त्यसो गरिएन भने 배송 중에 डेलिभरी गर्दै गर्दा अथवा गरिरहेकै समयमा 상자 안에 들어있는 बक्सभित्र रहेका 물건이 सामानहरू 깨질 수도 있습니다। फुट्न पनि सक्छ भनेको छ हैन। त्यसैले सबैभन्दा मिल्ने उत्तर चाहिँ 1 नम्बर रहेको छ। हुन्छ। त्यसै गरी रिडिङको अन्तिम क्वेसन छ यो चाहिँ हेरौँ। थाउम खुरुल इल्गो तलको हरफलाई पढेर नियोङवा खात्तन घसन कोरोसिप्सियो विषयवस्तुसँग उस्तै कुराहरू छान्नुहोस् भनेको छ। एकचोटि पढौँ। खुक्चे थुक्कप उफ्यन हो अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाकीय सेवा अथवा EMSलाई इयोङहामेन प्रयोग गरे भने पारुगो छिटो र आन्जनागे सुरक्षित तवरले वैगुगुरो विदेशतिर मूलगनल सामानलाई फोनेल सुइको पठाउन सकिन्छ। अनलाइन एस भनेको अनलाइनको माध्यमबाट अनलाइनबाट सिलसिगान वास्तविक समय फेसोङ छोहे डेलिभरीको चेक जाँच, फेसोङ छोहे भनेको डेलिभरीको चेक जाँच गा खानङ आम्निदा आदि कुराहरू चाहिँ सम्भव छ, आदि कुराहरू हामीले चेक जाँच गर्न सकिन्छ भनेर भनेको छ हो। EMS रो द्रुतगतिको सेवाद्वारा फ्यन्जी चिठी, छेक किताब, ओत कपडा, दुङुन आदि चाहिँ फोनेल सुइचिमान पठाउन सकिए तापनि, यी कुराहरू चाहिँ पठाउन सकिए तापनि ओमसिक खानेकुरा, याक औषधि, यनगम नगद क्यास, दुङन आदि चाहिँ फोनेल सु अप्सम्निदा पठाउन सकिँदैन भनेर भनेको छ है। खुक्ने यस देशभित्र चाहिँ 중요한 문서 महत्त्वपूर्ण कागजात डकुमेन्टहरू र खोगावै मुलफुम भनेको महँगा सामानहरू पनि फोनेल ते पठाउने बेलामा भनेपछि बुझौँ त हामीनिर आफ्नो देशैभित्र पठाउँदा चाहिँ महत्त्वपूर्ण कागजात अथवा महँगा सामानहरू पनि पठाउन सकिने रहेछ है। त्यो बेलामा चाहिँ सुर्याङ वागिन सर्भिस बिललाई चेक जाँच गर्ने सेवा छेगुङ हानान उपलब्ध गराइएको थुङ्गिरो फोनेम्यान रजिस्टरबाट पठायो भने आन्जन आम्निदा सुरक्षित हुन्छ। यसले हामीले के बुझ्यौँ भन्दा चाहिँ देशभित्र चाहिँ महत्त्वपूर्ण डकुमेन्ट र महँगा बहुमूल्य सामानहरू पनि पठाउन सकिँदो रहेछ। त्यो बेलामा चाहिँ बिलको चेक जाँच गर्ने सेवाहरू चाहिँ उपलब्ध गराइएको छ र त्योबाट पठाउँदा चाहिँ सुरक्षित हुन्छ भनेर जानकारी गराएको छ। हेरौँ है त तल। थुङ्गिरो मुलगनल फोनेम्यान रजिस्टर गरेर सामान पठायो भने सुर्याङ वागिनी बिलको चेक जाँच गर्न चाहिँ फुल खाना हाम्निदा असम्भव हुन्छ भनेको छ। यहाँ हामीले भर्खर हेर्दैछौँ, यहाँनिर हेऱ्यो भने यो सुर्याङ वागिन सर्भिस छेगुङ आधा भनेको छ। बिल चेक जाँच गर्ने के सेवा रहेको छ त्यो चाहिँ चेक जाँच गर्ने सेवाहरू उपलब्ध छ। यहाँ चाहिँ यसले के भन्यो, फुल खाना हाम्निदा असम्भव छ भन्यो। त्यसैले यो कुरा के छ, गलत छ। हामीलाई त्यहाँनिर हामीले हेर्छौँ भने त्यो सेवा चाहिँ उपलब्ध गराइएको छ भनेको छ हैन। ल त्यसै गरी दोस्रोमा थुङ्गिनन रजिस्टर चाहिँ खुक्ने उफ्यन मूलल देशभित्रको हुलाकीय सामग्रीलाई आन्जनहागे सुरक्षित तवरले फोनेल सुइदनन पठाउन सकिने फाङबब तरिका हो है। दुङ्गी रजिस्टर भनेको चाहिँ देशभित्र भएका हुलाकीय सामग्रीहरूलाई सुरक्षित तवरले पठाउन सकिने फाङबब तरिका हो भनेको छ। यसले कुरा ठिकै गर्दैछ, किनभने हामीले देशभित्र चाहिँ है यहाँनिर हामीले अघि हेर्दै थियौँ थुङ्गीको कुरा गर्दै थियौँ यहाँनिर होइन। हाम्रो देशभित्र चाहिँ महत्त्वपूर्ण कागज आदि पठाउन सकिन्छ। सम्भवतः यो उत्तर हुन्छ। एकचोटि हामी तल हेरौँ। खुक्चे थुक्कप उफ्यनहरू है अन्तर्राष्ट्रिय द्रुतगति हुलाकीय सेवाद्वारा वैगुगे विदेशमा ओमसिकिना खाना वा यागल फोनेल सुइसम्निदा औषधि पठाउन सकिन्छ। यो चाहिँ हामीले कुनै हालतमा पठाउन सकिन्न, किनभने यहाँ हामीलाई के दिएको छ, यी सामानहरू चाहिँ पठाउन सकिँदैन भनेर दिएको छ। खानेकुरा अनि औषधि, नगद आदि कुराहरू चाहिँ विदेशमा पठाउन सकिँदैन। अझ हामीले अघि पाठको कुरा गऱ्यौँ भने प्रज्वलनशील पदार्थ, पड्किन सक्ने विस्फोटक पदार्थहरू पनि पठाउन सकिँदैन भनेर दिएको थियो। हामी त्यता नगए तापनि यहाँनिर खानेकुरा, औषधि, नगद चाहिँ पठाउन सकिन्न भनेको छ हो। त्यसैले पनि के छ, गलत छ। 4 नम्बरमा खुक्चे थुक्कप उफ्यनन अन्तर्राष्ट्रिय द्रुतगतिको हुलाकीय सेवा चाहिँ अनलाइन र अनलाइनद्वारा फेदाल साङवाङ डेलिभरीको अवस्थालाई चाहिँ वाकिन आगे अरेब सुविधा चेक जाँच गर्न गाह्रो हुन्छ भनेको छ। तर यहाँ हामीलाई के भनेको थियो, सबै हामीले चेक जाँच गर्न सकिन्छ। सुर्याङ वाकिन सर्भिसहरू 제공하는 등기로 보내면 안전합니다 भनिराखेको छैन। यहाँनिर हामीले यो पनि चेक जाँच गर्न सकिन्छ, त्यसैले यो पनि गलत छ। त्यसै कारणले सबैभन्दा मिल्ने उत्तर चाहिँ के रहेको छ? 2 नम्बर रहेको छ हैन। थुङ्गिनन रजिस्ट्रार चाहिँ खुक्ने उफेन मुलल देशभित्रका उलाकिया सामग्रीहरूलाई आन्जनहागे सुरक्षित तवरले फोनेल सुइन्दन पठाउन सकिने फाङबप इम्निदा तरिका हो भनेको छ। त्यसैले सबैभन्दा मिल्ने उत्तर चाहिँ 2 नम्बर रहेको छ। हुन्छ, अब हामी जाउँ लिसनिङमा र लिसनिङमा हामी आइपुगेका छौँ। लिसनिङमा ट्र्याक नम्बर रहेको छ 142। ल क्वेसनमा हेरौँ। नामजानन वे यगिए वासम्निका, यो केटो यहाँ किन आयो भनेर भनेको छ हो। नामजानन वे यगिए वासम्निका, यो केटा किन यहाँ आयो हामीले सुनेर पत्ता लगाउनु पर्नेछ। फ्यन्जिरल सूर्यको चिठी लेख्ने विचारले अनि साङजारल फोजाङ हारिएको बक्सलाई प्याकिङ गर्ने विचारले अथवा प्याकिङ गर्नलाई, अनि फ्यन्जिरल फोनेरियाको चिठी पठाउने विचारले, अनि साङ्जा मुगेरल छेरियाको बक्सको तौल नाप्नलाई अथवा नाप्ने विचारले किन आएको रहेछ हामी सुनेर पत्ता लगाउँ।
1번. 남자는 왜 여기에 왔습니까? 이걸 울산에 보내고 싶은데요.
इगल उल्साने फोनेको सिफन्थ्यो, यो चिजलाई चाहिँ उल्सान भनिने ठाउँमा चाहिँ पठाउन मन छ।
봉투에 이름과 주소를 쓰셨지요?
फोङथुए इरमग्वा छुसुरल सुसुच्यो, खाममा चाहिँ ठेगाना र नाम लेख्नु भएको छ भनेर सोधेको छ। यति नै रहेछ। भनेपछि यो केटो यहाँ बक्सको त कुरा नै छैन, किनभने फोङथुको कुरा आएको छ। फोङथुको कुरा आउने बित्तिकै खामको कुरा भयो। यो केटो यहाँ किन आयो? चिठी लेख्ने विचारले त होइन, चिठी त यसले घरबाटै लेखेर आएको छ, हामीले बुझिसक्यौँ। भने यहाँ लेख्न चाहिँ यहाँनिर हुलाकको कर्मचारीले के कन्फर्म गर्दैछ भन्दा तपाईँले नाम र ठेगाना लेख्नुभयो भनेको छ। भने पछाडि यो केटाले के पठाउन आएको रहेछ त? फ्यन्जिरल फोने रहेको चिठी पठाउनलाई अथवा चिठी पठाउने विचारले भन्न सकिन्छ। ल 2 नम्बरमा हेरौँ। यजानन वे नामजारल फुल्लसम्निका, यो केटीले चाहिँ केटालाई किन बोलाइन् भनेर भनेको छ हो, किन बोलाएकी थिइन्? यजानन वे नामजारल फुल्लसम्निका, केटीले केटालाई किन बोलाएकी थिइन्? सुनौँ है त। सर्यु छाक्सङ छालमतेछ, डकुमेन्टको भराइ चाहिँ गलत भएर है। छाक्सङ आधा भनेको भर्नु, फिलअप गर्नु। सर्यु छाक्सङल छालमतेछ, डकुमेन्टको भराइ चाहिँ अथवा भर्ने काम क्रम चाहिँ गलत भएर। अर्को चाहिँ सर्यु छाक्सङल डकुमेन्टको भर्ने काम चाहिँ वाकिनारियाको चेक जाँच गर्ने विचारले अथवा चेक जाँच गर्नलाई। अर्को चाहिँ उफ्यनमूल फाल्सोङल छालमोतेस, हुलकिया सामग्रीको चाहिँ डेलिभरी गलत भएर, फाल्सोङ आधा भनेको डेलिभरी गर्नु, छालमोत भनेको गल्ती भएर है, हुलकिया सामग्रीको डेलिभरी चाहिँ गलत भएर। अनि चौथोमा छ उफ्यनमूल फाल्सोङल वाकिनारियाको हुलाकिया सामग्रीको डेलिभरीलाई चाहिँ चेक जाँच गर्ने विचारले भनेर भनेको छ। सुनौँ, हामीले सुने पछाडि यो कुरा हामीले पत्ता लगाउनेछौँ, यो केटीले चाहिँ केटा मानिसलाई किन बोलाइन् भनेर।
2번. 여자는 왜 남자를 불렀습니까?
마두 씨,
माधुजी
서류를 보냈지요?
सरिउरल फोनेचियो डकुमेन्ट पठाउनु भयो नि है भनेर भनेको छ है।
네.
ने हजुर।
등기 우편으로 보냈습니다.
थुङ्गी उफ्यनरो फोनेसम्नेका, रजिस्ट्रारको माध्यमबाट अथवा रजिस्ट्रार गरेर त्यो मेथडबाट के गरेँ पठाएँ भनेर भनेको छ। भनेपछि यो केटीले केटालाई किन बोलाए त? डकुमेन्ट भराइमा गलत भएको कुरा हामीले यहाँ कहीँ पनि थाहा पाउँदैनौँ। दोस्रोमा डकुमेन्ट सर्यु छाकसँगल वाकिनारियाको डकुमेन्टको भरेको कुरामा चेक जाँच गर्नलाई त्यो कुरा पनि यहाँनिर छैन। अर्को उफ्यनमेल फाल्सोङ छालमत एस हुलाकिया सामग्रीको डेलिभरीमा गलत भएर त्यो पनि कुरा छैन, किनभने केटीले यहाँ के सोधेका छन् भन्दा पठाउनु भयो भनेर सोधेकी छन्। त्यसैले उत्तर के भयो? 4 नम्बर।
उफ्यनमुल फाल्सोङल वाकिन हारेग्यो, हुलाकिया सामग्रीको डेलिभरी चाहिँ अथवा पठाएको कुरालाई चाहिँ चेक जाँच गर्नलाई अथवा चेक जाँच गर्ने विचारले भनेर बुझ्नु पर्यो, किनभने सामान पठाउनु भयो भनेर सोधेको छ नि त हैन। त्यही कारणले मिल्ने उत्तर चाहिँ 4 नम्बर रहेको छ। हुन्छ, त्यसै गरी हामी तल हेरौँ। साम्बनेस साबनकाजी थाउमल थुतको 3 नम्बरदेखि 4 नम्बरसम्म तल कुरा सुनेर मुरुमे प्रश्नमा आलमाजन थेदाबल खोरसिप्सियो मिल्ने उत्तर छान्नुहोस् भनेको छ। साम्बन मुन्जे हेरौँ 3 नम्बरमा। 1 नम्बर अप्सनमा दिएको छ साछन फालबेग वन ये, साछन फालबेग वन ये 4800 वन हो भनेको छ हो। साछन फालबेग वन 4800 वन हो, 4800 वन हो भनेको छ। दोस्रोमा छेक कुवा ओसल नसयो किताब र कपडा राखे भनेको छ हो। चेक किताब अनि ओसल नसयो हो, कपडालाई राखे। अब यो छेकलाई हामीले अर्को शब्दमा हेऱ्यो भने सजक पनि भनिन्छ। सजक भनेको पनि पुस्तक हो र छेक भनेको पनि पुस्तक हो। अनि 3 नम्बरमा इथुल हुए 2 दिनपछि थोचाके हो पुग्छ, 2 दिनपछि पुग्छ भनेको छ। त्यसै गरी 4 नम्बरमा उच्चेगुक एस फोनेस हुला कार्यालयबाट पठाएँ भनेको छ हैन। हामीले क्वेसन सोधौँ, सुनौँ अनि त्यस पछाडि यसको उत्तर हामी पत्ता लगाउनेछौँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
우편 요금이 얼마예요?
उफ्यन योगमी अल्मायो, यो हुलाकिया सामग्री पठाएको भाडा चाहिँ कति हो भनेर सोधेको छ हो। योगम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? भाडा कति हो भनेको छ। अल्मा भने पछाडि यहाँनिर अङ्क आउनु पर्यो। अङ्क आउने कुरा कहाँ छ? जम्मा 1 नम्बर मात्र रहेको छ हो। उफ्यन योगमी अल्मायो, हुलाकको यो सामान पठाएको भाडा कति हो भनेको छ। साछन फालबेगोनी हो 4800 वन हो भनेको छ। हुन्छ, यो अडियोलाई बज्न दिउँ।
1. 4,800원이에요. 2. 책과 옷을 넣었어요. 3. 이틀 후에 도착해요. 4. 우체국에서 보냈어요.
हुन्छ, त्यसै गरी 4 नम्बरमा हेरौँ। नेल फादल सुइसयो भोलि प्राप्त गर्न सकिन्छ। 2मा फियङ्गिरो फोनेल सुइसयो हवाईजहाजद्वारा पठाउन सकिन्छ। त्यसै गरी 3 नम्बरमा होइसाएस फादल सुइसयो कम्पनीमै पाउन सकिन्छ। अर्को छाया सिगा फोनेल सुइसयो छायाजीले पठाउन सक्नुहुन्छ भनेको छ। यसमा के क्वेसन सही छ हामी सुनौँ।
4번. 택배를 언제 받을 수 있어요?
यहाँनिर डब्लुएच क्वेसनबाट सोधेको छ। थेकबेरल अन्जे फादल सुइसयो यो पार्सल अथवा यो डेलिभरी चाहिँ कहिले प्राप्त गर्न सकिन्छ भनेर सोधेको छ। अन्जे भन्ने बित्तिकै यहाँ के आउनु पर्यो? नेइल फादलसु इसयो भोलि प्राप्त गर्न सकिन्छ हो। अन्जे भनेको छ, अन्जे भन्ने बित्तिकै टाइम सोधेको छ, समय सोधेको छ। समय जनाउने शब्द यहाँनिर एउटा मात्र रहेको छ, त्यो हो नेल। अन्जे फादल सुइसयो कहिले पाउन सकिन्छ? नेल फादल सुइसयो भोलि पाउन सकिन्छ। हुन्छ, यसको अडियो बज्न दिउँ।
1. 내일 받을 수 있어요. 2. 비행기로 보낼 수 있어요. 3. 회사에서 받을 수 있어요. 4. 자야 씨가 보낼 수 있어요.
ल हुन्छ, 5 नम्बरमा हेरौँ अन्तिम क्वेसन। थु सारामान मुहसे थे मारागो इसम्निका दुईटा मानिसहरू के को बारेमा कुरा गरिरहेका छन् भनेको छ। 1 नम्बरमा फेसोङ फियोङ डेलिभरीको शुल्क अथवा डेलिभरी गर्दा चाहिने खर्च, फेसोङ फियोङ डेलिभरी शुल्क। अनि दोस्रो छ फेसोङ छाङसो डेलिभरी गरिने ठाउँ।
अनि तेस्रोमा छ फेसोङ छोइ डेलिभरीको चेक जाँच। अनि चौथोमा छ फेसोङ फाङबब डेलिभरी गर्ने तरिका। अब यहाँ तरिकाको बारेमा कुरा गरेको छ कि ठाउँको बारेमा कुरा गरेको छ कि चेक जाँचको बारेमा गरेको छ कि अथवा लाग्ने शुल्कको बारेमा कुरा गरेको छ, त्यो कुरा हामी सुनेर पत्ता लगाउँ है त।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 서류를
यी सरिउरल यो डकुमेन्टलाई
부산으로 보내고 싶은데
फुसानुरो फोनेको सिफन्दे बुसानमा पठाउने मन लागेको छ अथवा मन छ।
뭐가 가장 빨라요?
मोगा खाजाङ पाल्लायो कुन चाहिँ सेवा अथवा कुन चाहिँ कुरा चाहिँ सबैभन्दा छिटो हुन्छ भनेर सोधेको छ।
이길 특급이 가장 빠릅니다.
इगिल थुकुप भनेको भोलिपल्टै प्राप्त गर्ने डेलिभरीको सेवा चाहिँ खाजाङ पारुमनिदा सबैभन्दा छिटो हुन्छ भनेको छ।
지금 보내면
सिगम फोनेम्यान अहिले पठाइयो भने
내일 도착합니다.
नेल थोचाकामनिदा भोलि पुग्छ भनेको छ। त्यही कारणले यिनीहरूले के को बारेमा यहाँनिर शुल्कको कुरा गरेकै छैन, छाङ्सो ठाउँको कुरा पनि गरेको छैन, छोहे चेक जाँचको पनि कुरा गरेको छैन। दुईटैले कुरा गरेको विषय के हो? फेसोङ फाङबब हो, डेलिभरीको तरिका है। यहाँ कुन चाहिँ तरिकाबाट पठायो भने सबैभन्दा छिटो पुग्छ भनेर सोधेको थियो। इगिल थुकुब्रो फोनेम्यान नेल थुचाकामनिदा हैन, भोलिपल्टै प्राप्त गर्ने यो सेवाबाट पठाइयो भने चाहिँ भोलि नै पुग्छ भनेर भनेको कुरा हामीले सुनेका छौँ। हुन्छ। यसै गरी हाम्रो यो 23औं पाठलाई पनि हजुरहरूको बिचमा हामीले राखिसकेका छौँ। आशा छ यो सिकाइबाट यहाँहरूको पढाइलाई निकै नै मद्दत पुगेको छ र निरन्तर रूपमा यो नयाँ पाठ्यक्रम अनुसारको पाठ अनुसारको भिडियोहरू बनाउने क्रममा हामीले 23 पाठलाई चाहिँ रेकर्ड गरेर आज हजुरहरूको बिचमा राखेका छौँ। अनि यहाँहरूलाई यो सिकाइ अथवा यो भिडियोबाट चाहिँ यहाँहरूको पढाइलाई कस्तो फाइदा पुगिरहेको छ त्यो चाहिँ तल कमेन्टमा राखिदिनु होला, अथवा केही सुधार्नुपर्ने कुराहरू छ भने पनि यहाँहरूले तल कमेन्टमा राखिदिनु होला। यसको आशा गर्दै र फेरि अर्को दिन यो पाठ 24लाई यहाँहरूको बिचमा लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ पोखरामा रहेको बीएमबी पोखरा अर्थात् विश्वमैत्री भाषा पोखराको कोरियन भाषा प्रशिक्षक म धन भुजेल यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। नमस्कार, नमस्ते।